योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 देख्न सक्नुहुन्छ इन्भर्स फङ्सनको एक्सर्साइज 4 जुन छ हामीले अगाडि पोस्ट गरिसकेको छ भने पार्ट 2 चाहिँ यो भिडियो हो है। पार्ट 1 अगाडिकोमा मैले पोस्ट गरिसकेको छु, त्यहाँ गएर क्लास 10 को प्लेलिस्टमा गएर हेर्नु, प्लेलिस्टमा नभए पनि लाइभ सेक्सनमा गएर हेर्नुभयो भने हजुरले पाउनुहुन्छ है त। ओके, म प्लेलिस्टमा पनि हालिदिनु के भएन। सो आज चाहिँ हामी पार्ट 2 गर्दैछौँ। पार्ट 2 यानि कि यो एक्सर्साइज हामीले कम्प्लिट गर्नेवाला छ। हाम्रो एक्सर्साइज कुन थियो यो भन्दाखेरि एक्सर्साइज 4 जुन छ नि, यो एक्सर्साइज चाहिँ आजको भिडियोमा कम्प्लिट गर्नेवाला छ। हाम्रो अब 11 देखि 19 सम्मको क्वेसन छ। सो 11 देखि 19 को क्वेसनसम्म हामी सबै कम्प्लिट गर्नेवाला छौँ है त। अब हाम्रो यहाँ फर्स्ट क्वेसनमा क्वेसन नम्बर 11 को एमा हामीलाई के दिएको छ भनेर हेर्नु त। हामीलाई यहाँ दिएको छ के भन्दाखेरि fx equals to fx को भ्यालु दिएको छ 3x plus 4, gx को भ्यालु दिएको छ के त भन्दाखेरि पहिला गिभन त लेख्नु पर्यो होइन। So given f of x equals to f of x भनेको के दिएको छ अरे भन्दाखेरि 3x plus 4 दिएको छ र gx भनेको कति दिएको छ भन्दाखेरि g of x equals to 2 of x plus 1 यो पनि गिभन छ। अनि हामीलाई prove that f of g is equals to g of f भनेर कम्पोजिट फङ्सन प्रुभ गर्नुपर्ने छ फर्स्ट। सेकेन्डमा चाहिँ value of f inverse 2 निकाल भनेको छ है। सो कि फर्स्टली अब हामी यसको जे प्रुभ गर्न भनेको छ त्यही कुरालाई नै गरौँ। Firstly f of g of x होइन त, एलएचएस जुन छ नि हाम्रो यहाँ एफ अफ जी र जी अफ एक्स छ होइन। पहिला हामी फर्स्टमा f of g of x use गर्छौँ है त। पहिला यो एलएचएसलाई निकाल्ने। F of g of x भनेको के हो त भन्दाखेरि f of g of x नै हो होइन। अब एफ को इनपुट के भइरहेछ, जिएक्स भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यसलाई अलिकति 4 5 ल, यसलाई पनि अलिकति 5 मै मिलाए त ल। ओके, अब हेर्नु त एफ को इनपुट एक्स हुँदाखेरि एफले के गरिरहेछ, यहाँ पनि एक्स हो भनेपछि एफ अफ जिएक्स हुँदाखेरि अब एफ अफ जी अफ एक्स को भ्यालु हाम्रो कति दिएको छ भन्दा 2 अफ एक्स प्लस 1, यानि कि यसलाई ब्राकेट ओपन गऱ्यो भने 2x plus 2 हुन्छ। सो त्यसै गरेर मैले यहाँ सिधै के राखिदिन्छु, 2x plus 2 राखिदिन्छु। अब एफ को ठाउँमा एक्स हुँदा 3x थियो भने अब एक्स को ठाउँमा मैले यदि यहाँ 2x plus 4 राखेँ भने, सरी 2x plus 2 राखेँ भने यो एक्स को ठाउँमा पनि कति आउँछ त, 2x plus 2 नै आउँछ नि होइन। सो यहाँनिर कति आउने भयो भन्दाखेरि 2 अनि सरी 3 को अगाडि एक्स को ठाउँमा चाहिँ के आउने भयो भन्दा यो 2x plus 2 आउने भयो। यो पछाडिको 4 चाहिँ as it is plus 4 as it is रहने भयो। त्यसलाई ब्राकेट मल्टिप्लाई गरेर हेर्नुभयो भने 3 इन्टु 2 भनेको 6x भयो भने प्लस 3 2 त फेरि कति हुन्छ त भन्दाखेरि हजुरको 6 नै भयो, प्लस यहाँनिर आयो 4। ठिक, अब यसलाई अलिकति यहाँनिर गएर लेख्नुभयो भने यो भनेको कति छ त भन्दाखेरि 6x plus यो 6 र 4 जोड्यो भने कति आयो 10। र अब f of g of x भनेको हाम्रो यो भ्यालु आयो। ठिक, अब हामीले अगेन अब सेकेन्डली हामीले के गरौँ त भन्दाखेरि let us now find out RHS। आरएचएसमा हाम्रो के छ, जी अफ एफ छ नि होइन। सेकेन्डली हामीलाई निकाल्नु पर्ने g of f of x हो। So g of f of x, g को इनपुट के भयो त भन्दा अहिलेको लागि एफ अफ एक्स भयो। सो एफ अफ एक्स को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 3x plus 4 दिएको छ है। सो 3x plus 4 दिएको छ। अब यहाँ हेर्नु त फेरि के भइरहेछ भन्दाखेरि यो केसमा हजुरको एक्स यहाँ हुँदाखेरि यहाँ एक्स छ भने यहाँ के भइरहेछ 2 इन्टु एक्स प्लस 2 भइरहेछ। सो अब एक्स को ठाउँमा यदि मैले यहाँनिर 3x plus 4 दिएँ भने के हुन्छ, 3x plus 4 दिएँ भने यो एक्स को ठाउँमा पनि के आउँछ भन्दा 3x plus 4 नै आउँछ। यो 2 जस्ताको त्यस्तै रहन्छ, एक्स को ठाउँमा 3x plus 4 आउँछ यानि कि सो यो 2 जस्ताको त्यस्तै नै रहने भयो। यो एक्स को ठाउँमा चाहिँ के आउने भयो भन्दाखेरि 3x plus 4 आउने भयो प्लस 2। यो के भइरहेको छ अझै बुझ्न मन छ भने यसरी बुझ्दा पनि हुन्छ कि यहाँनिर हेर्दा के गरिरहेको छ, जीले आफ्नो इनपुट जे एक्स छ त्यो इनपुटलाई 2 अनि एक्स प्लस 2 बनाएर फालिरहेको छ, यानि कि यहाँ इनपुट एक्स दिनुभयो भने यहाँ इनपुटलाई 2 ले मल्टिप्लाई गरेर। अब हजुरले यहाँ जे पनि राख्नुहुन्छ त्यसलाई त्यसले 2 ले मल्टिप्लाई गरेर 2 जोडिदिन्छ। अहिले केसमा हाम्रो 2 को इनपुट यहाँ जी र यो ब्राकेटभित्र भएकोलाई मैले इनपुट भनिरहेको छु। जी को इनपुटमा यहाँ कति छ 3x plus 4 छ भनेपछि यो एक्स को ठाउँमा हजुरले यदि 3x plus 4 हालेर पठाउनु भयो भने यसले आउटपुट पनि के दिन्छ, यो एक्स को ठाउँमा पनि के हुन्छ त भन्दा 3x plus 4 आउँछ कि यो एक्स को ठाउँमा ठ्याक्कै 3x plus 2 अरू जस्ताको त्यस्तै नै रहन्छन्, जस्ट एक्स इनपुट चेन्ज हुने बित्तिकै आउटपुट चेन्ज हुन्छ भन्ने कुरा। अब अघि एक्स थियो एक्स छ, अब इनपुट यहाँ के अहिले इनपुट चेन्ज भयो 3x plus 4 भयो भने आउटपुट पनि त्यही अनुसारले चेन्ज हुने भयो, हो त्यो कुरा हो यहाँ चाहिँ है। सो अब 2 इन्टु 3 भनेको कति भयो त भन्दाखेरि 6x भयो, 2 4 जा 8 प्लस यो आयो 2 भनेपछि कति आयो त 6x plus 8 plus 2 भनेको 10। अब हेर्नु त एफ अफ जी र जी अफ एक्स हाम्रो बराबर आयो कि होइन, बराबर आयो भनेपछि हामीले के भन्न पाइन्छ त, hence it is f of gx equals to, therefore हामीले के प्रुभ गर्न सकिन्छ, therefore f of g of x is equals to g of f of x, hence proved भन्न मजाले पाइयो है। So g of f of x is hence proved. अब यसलाई क्वेसनको फर्स्ट पार्ट होला हामीलाई सक्यो। अब सेकेन्ड निकाल्न भनेको छ एफ इन्भर्स अफ 2। अब एफ इन्भर्स अफ 2 निकाल्नको लागि नि पहिला के बुझ्नुपर्छ भन्दा हजुरलाई एफ इन्भर्स 2 को लागि निकाल्नको लागि पहिला इन्भर्स फङ्सन कस्तो हो त्यो थाहा पाउनुपर्छ के। यसले भन्नु खोजेको जसरी हामीलाई यहाँनिर थाहा भयो नि, हेर्नु त यो पोइन्टमा हामीलाई के थाहा थियो भन्दा अब जी मसिन कस्तो हो थाहा भयो नि त यहाँनिर। अब जीले के गरिरहेछ, एक्सलाई यस्तो गराइरहेछ, 2 ले मल्टिप्लाई गरेर 2 जोडिरहेछ, यो मसिन कस्तो छ थाहा भयो है। त्यसै गरेर पहिला एफ इन्भर्स 2 निकाल्नको लागि पनि पहिला सुरुमा हामीले के निकाल्नुपर्छ भन्दा एफ इन्भर्स एक्स निकाल्नुपर्छ कि पहिला यसले एक्सलाई के काम गर्छ त्यो थाहा पाएसम्म अब एक्सको ठाउँमा 2 राखेर हेर्ने हो कि 3 राखेर हेर्ने हो कि के राखेर हेर्ने त्यो हामी त्यस पछाडि गर्न मिल्छ। सो फर्स्टमा जहिले पनि हजुरले एफ इन्भर्स अफ यहाँ ब्राकेटमा 2 देख्नुहुन्छ अथवा एफ अफ जी अफ ब्राकेटमा 4 3 देख्नुहुन्छ भने फर्स्टमा जहिले पनि यो 3 2 नम्बरलाई बिर्सेर त्यो एक्सको लागि भ्यालु निकाल्नुहोस्। फर्स्टमा एक्सको भ्यालु आइसके पछाडि त्यस पछाडि चाहिँ हामीले 2 3 जे राखे पनि हामीले पाइ नै हाल्छ, समस्याको कुरा भएन त्यसमा। सो एफ इन्भर्स एक्सको लागि हामीलाई then here हामीलाई पहिला सुरुमा के चाहियो अरे भन्दा एफ इन्भर्स एक्स। त्यसको लागि हामीले के गर्छौँ त भन्दा एफ अफ एक्स के दिएको छ हामीलाई 3x plus 4 दिएको छ नि होइन। सो let अब त्यसलाई वाइ मान्छौँ, why is equals to कति हुने भयो 3x plus 4 हुने भयो। अब एक्स र वाइको भ्यालु हामीले अगाडि सिकाएको छौँ, भिडियोमा सिकाएको छु है, यो ठ्याक्क नयाँ भिडियो होइन, भिडियो मैले सिकाएको छु कसरी निकाल्ने भनेर है। र इन्टरचेन्जिङ, अब इन्भर्स फङ्सन भनेको के हो पनि मैले एक्सप्लेन गरेको छु। इन्टरचेन्जिङ the values of, अब यहाँनिर एक्स र वाइको इन्भर्स फङ्सन निकाल्न छ, पहिला यो सुल्टो मसिन छ अब उल्टो मसिन निकाल्न, यानि कि अहिले यहाँ के भइरहेछ हेर्ने, अब एफ अफ एक्स यहाँनिर यसले 3x plus 4 दिइरहेछ हो। अब एक्स इनपुट दिँदाखेरि यो आउटपुट आइरहेछ, अब आउटपुटलाई इनपुटमा हाल्दाखेरि यसले के दिन्छ भन्ने कुरो हो कि त्यो वाला चाहिँ हामी निकाल्दैछौँ। अब interchanging the values of x and y, interchanging the values of x and y, x and y we get. अब हेर्नु यो इन्टरचेन्जिङ गरेर के भइरहेछ, हाम्रो अहिलेको हाल फिलहालको मसिन त यो हो सुल्टो, यो फङ्सनलाई मसिनकै रूपमा मैले मसिन मसिन भनिरहेको छु, के भन्दा पागल हो क्या होइन, यो फङ्सनलाई मसिनको रूपमा हेर्नु हो भने एकदमै सजिलो हुन्छ। अब यहाँ हेर्नु के छ भन्दाखेरि अहिले हाम्रो ओरिजिनल फङ्सन यो हो है, यसको इन्भर्स फङ्सन निकाल्न छ, यानि कि यसको इनपुट चेन्ज गरिदिन छ। अहिले इनपुट एक्स छ, अब इनपुट why बनाउने, उल्टाइदिने के त उल्टाइदिनको लागि के गर्नु पर्छ, एक्स र वाइलाई इन्टरचेन्ज गर्नु पर्यो। So interchanging the values of x and y we get x equals to कति हुन्छ 3y plus 4 हुन्छ। अब x minus 4, अब x minus 4 equals to कति हुने भयो भन्दा 3y हुने भयो। यो 3 यतातिर आउँदाखेरि के हुन्छ x minus 4 by 3 equals to y। अब यो जुन y आइरहेछ यो चाहिँ बल्ल हाम्रो इन्भर्स फङ्सन भयो, f inverse of x is equals to x minus 4 by 3 भयो। सो इन्भर्स फङ्सन हाम्रो यो जुन y को भ्यालु आएको छ नि, अघि हेर्नु, अघि हाम्रो function machine I mean function सुल्टो हुँदाखेरि यो थियो 3x plus 4 भयो। अहिले हामीले मसिनको x र y को भ्यालु होल चेन्ज गरे पछाडि अब हाम्रो मसिन आयो इन्भर्स फङ्सन के आयो त x minus 4 आयो है, यो भयो। So f inverse x equals to f inverse फङ्सनको इन्भर्स फङ्सनको भ्यालु पनि आयो। अब बल्ल हामी 2 निकाल्ने कि एफ इन्भर्स 3 निकाल्ने हामीलाई समस्याको कुरो भएन। अब एफ इन्भर्स देयरफोर, अब बल्ल हामीले के गर्न सक्छौँ भन्दाखेरि therefore f inverse of 2 equals to x को ठाउँमा 2 राखिदिने, 2 माइनस 4 बाई 3 यानि कि माइनस 2 बाई 3 आयो। हाम्रो एन्सर यही नै हो। कुरा बुझिन्छ कि बुझ्दैन? हाम्रो एन्सर यही नै। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ, 11 को बी क्वेसनमा हेर्छौँ। सो 11 को बी क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि फङ्सन एफ अफ एक्स दिएको छ। सो एफ अफ एक्स को भ्यालु हामीलाई के दिएको छ भन्दाखेरि 2x minus 3 दिएको छ। अनि हामीले प्रुभ गर्नुपर्ने के छ भन्दा f of f inverse of f composition, अब एफ र एफ इन्भर्सको कम्पोजिट फङ्सन र एफ इन्भर्स र एफ को कम्पोजिट फङ्सन बराबर छ, बराबर हुन्छ प्रुभ गर। त्यसलाई कसरी गर्ने? फर्स्टमा त अभियसली हामीलाई यो एफ इन्भर्स छ एफ इन्भर्स एक्स निकाल्नु परि नै हाल्यो। एफ इन्भर्स एक्स निकाल्ने कसरी अरे भन्दा मैले भर्खरै हजुरलाई सिकाइ नै हालेँ। सो गिभन जुन दिएको छ हामीलाई, गिभन फङ्सन अब हेर्नु है त, गिभन हामीलाई दिएको छ एफ अफ एक्सको भ्यालु कति भन्दा 2x minus 3 दिएको छ। अब यसलाई let y is equals to 2x minus 3, यिन दुइटाको रोललाई चेन्ज गरिदिनु पर्यो हैन। रोल चेन्ज गर्नु भनेको interchanging the value of x and y, interchanging the values of x and y we get सिधै के त भन्दा x equals to 2y minus 3 भयो। और यसलाई के गर्न पाइन्छ, यतातिर आउँदाखेरि x plus 3 equals to यो 2y भइ नै हाल्यो। यो 3लाई मैले यतातिर लिएर आएर प्लस बनाएको हो। और यो 2 मल्टिप्लिकेसनमा छ, लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि यो 2 डिनोमिनेटरमा आउने भयो, 2 इक्वल्स टु y भयो। देयरफोर हाम्रो के आयो त भन्दा एफ इन्भर्स एक्सको भ्यालु कति आयो अरे भन्दाखेरि x plus 3 divided by 2 आयो, इन्भर्स फङ्सन आयो। अब बल्ल हामी एलएचएस र आरएचएस वाला कुरामा अब बल्ल हामी जान्छौँ है त। सो अब एलएचएसमा जाउँ, के दिएको छ हामीलाई एलएचएसमा हामीलाई जाउँ। एलएचएसमा हामीलाई दिएको छ f of composite function of f of f inverse of x दिएको छ, यानि कि अब f of f inverse x को भ्यालु कति आएको छ हाम्रो x plus 3 by 2 आएको छ, x plus 3 by 2 आएको छ हो। अब यहाँनिर यसले हेर्नु, यहाँनिर फङ्सन एफ अफ एक्स के गिभन छ अरे भन्दाखेरि हेर्नु है, एफ अफ एक्स हामीलाई के दिएको छ x equals to 2x plus 3 भनेको इनपुटमा एक्स हुँदा यसले एक्सलाई 2 ले मल्टिप्लाई गरेर 3 फालेको। अहिले एफ को इनपुट के छ x plus 3 by 2, यो एक्स को ठाउँमा अहिले के आइरहेछ x plus 3 by 2 आइरहेछ भने यो 2 इन्टु एक्स को ठाउँमा फेरि के आउने भयो x plus 3 divide by 2 आउने भयो, अनि माइनस 3 अरू त सेम। अब इनपुट चेन्ज हुने बित्तिकै आउटपुट चेन्ज हुने भयो भन्ने कुरामा हामी यहाँ विचार गर्नु पर्यो। सो ओके, अब एफ अफ एक्स भनेको 2x minus 3 छ भनेपछि 2, अब एक्स को ठाउँमा कति आउने भयो अरे भन्दाखेरि x plus 3 by 2, अनि पछाडिको माइनस 3 त एज it is भइहाल्यो। यो फङ्सनमा हेर्ने है, यो फङ्सनमा हेर्ने के दिएको छ 2x minus 3, so 2x minus 3 भयो, यो 2 र यो 2 क्यान्सल आउट भयो भनेपछि x plus 3 minus 3 यानि कि 3 3 पनि फेरि पनि क्यान्सल आउट भयो, पोजिटिभ नेगेटिभ क्यान्सल आउट भइहाल्छ। सो एक्स एलएचएस को भ्यालु यो आयो, यानि कि आइडेन्टिटी फङ्सन आइरहेछ। अब आरएचएस को लागि हेरौँ त, आरएचएसमा के दिएको छ भन्दाखेरि f inverse of f of x छ, यानि कि एफ इन्भर्सको इनपुट चाहिँ अब एफ अफ एक्स, एफ इन्भर्सको इनपुट एफ अफ एक्स भनेको एफ अफ एक्स भ्यालु कति दिएको छ हामीलाई 2x minus 3 दिएको छ। सो एफ इन्भर्स यसको ठाउँमा कति राख्नु पर्यो 2x minus 3 राख्नु पर्यो, ठिक। अब एफ इन्भर्स फङ्सनको यहाँनिर काम देख्नुभएको छ कि देख्नुभएको छैन, एफ इन्भर्सले के गरिरहेछ यहाँ है, एफ इन्भर्सले के काम गरिरहेछ त्यो हेर्न जरुरी छ। यहाँ एफ इन्भर्सले के गरिरहेछ, यहाँ एक्स हुँदाखेरि x plus 3 by 2 गरेर निकालिरहेछ। अब एक्स को ठाउँमा हजुरले 2x minus 3 दिनुभयो भने यो एक्स को ठाउँमा चाहिँ फेरि के हुन्छ 2x minus 3 आउँछ, पछाडिको प्लस 3 जस्ताको त्यस्तै र डिभाइडको 2 जस्ताको, जस्ट एक्स मात्रै चेन्ज हुन्छ। So f inverse 2x minus 3 भने पछाडि के हुने भयो त भन्दा यसलाई सरी यसलाई अन्डु गरौँ। अब एफ इन्भर्स अफ एक्स भनेपछि एक्स प्लस 3, एक्सको ठाउँमा कति आउने भयो अरे भन्दा 2x minus 3 अनि पछाडिको plus 3 as it is divide by 2 हुने भयो। यो 3 यो 3 काटियो, 2 2 फेरि पनि काटियो, यो रह्यो एक्स, सबै काटिसके पछाडि मात्रै काटेको है, त्यो फेरि यतिकै चाहिँ प्लस माइनसमा काट्न पाइँदैन। सो यो पनि एक्स आयो, यो पनि एक्स आयो भनेपछि त हाम्रो दुईटा त फङ्सन त बराबर रहेछ, एलएचएस इक्वल्स टु आरएचएस त रहेछ नि त। भनेपछि हाम्रो के भयो, hence it is prove that, therefore हामीले के भन्न मिल्दो रहेछ भन्दा f of f inverse of x is equals to f inverse of f of x भनेर भन्न पाइँदो रहेछ। हेन्स it is prove भन्न पाइन्छ। Okay, now let us move on to next question, that is question number 12A। Question number 12A मा फेरि पनि हामीलाई के दिएको छ भन्दाखेरि एउटा फङ्सन fx को भ्यालु दिएको छ र त्यसको f of f of 6 equals to 10 दिएछ। Then find the value of a and f inverse 4। अब मैले अघि भनिहालेँ, यो ब्राकेटमा नम्बर देख्ने बित्तिकै पहिला त त्यसको लागि x को भ्यालु निकाल्न सिक्नुहोस् पहिला भनेको थिएँ नि मैले, होइन? सो त्यही कुरा हो। पहिला त अब f inverse निकाल्नको लागि f of x को भ्यालु त चाहियो। एफ अफ एक्स को भ्यालु फेरि यो ए को टर्ममा छ भनेपछि फर्स्टमा ए को भ्यालु ननिकालेसम्म त काम भएन। So now let us find the value of a, then we will deal with this one. पहिला सुरुमा त के को बारेमा काम गर्नु पर्यो अरे हामीले भन्दाखेरि ए को भ्यालु। अब गिभन हामीलाई के दिएको छ भन्ने कुरामा डिपेन्ड छ। Given f of x is equals to कति दिएको छ भन्दाखेरि 3x plus a given छ। अनि यो कन्डिसन हामीलाई दिएको छ, कन्डिसन के छ f of f of 6 भनेको छ हो। भनेको पहिला सुरुमा त्यहाँभित्र के छ? 6 छ। फर्स्टमा एफ अफ 6 निकालौँ। अब एफ अफ एक्स त हामीलाई अलरेडी थाहा छ नि त, त्यही भएर एफ अफ 6 निकाल्ने। सो एफ अफ 6 भनेको यो एक्सको ठाउँमा एक्स हुँदा यहाँ एक्स आइरहेछ भने यो 6 हुँदा यहाँ 6 आउने भयो। So equals to 3 into 6 plus पछाडिको ए जस्ताको त्यस्तै, यानि कि 6 3 जा 18 plus a as it is आउने, ठिक यो भयो। ओके, now अब कन्डिसन अनुसार जाऊँ है त। हामी कन्डिसन अनुसार जाने हो भने एफ अफ 6 जुन छ is equals to के छ भन्दाखेरि 10 छ नि है। और एफ अफ 6 भनेको कति हो त भन्दा एफ अफ 6 को भ्यालु कति आयो अरे भन्दा 18 प्लस ए आयो हो। 18 प्लस 3 18 प्लस ए आयो is equals to यहाँ कति छ 10 है। एफ अफ 6 को भ्यालु कति छ 18 plus a is equals to 10 भयो। और अब एफ को इनपुट चेन्ज भयो, अघि एफ को इनपुट 6 थियो र यहाँ 6 हुन्थ्यो। अब एफ को इनपुट चेन्ज भएर यहाँ के आयो त भन्दाखेरि यहाँ आयो 18 प्लस ए भने यहाँ पनि कति आउँछ अब 18 प्लस ए नै आउँछ। सो एफ अफ भनेपछि यहाँ कति आउने भयो, बाहिरको यो 3 एज it is नै रहने भयो, एक्स को ठाउँमा चाहिँ कति आउँछ भन्दा 18 प्लस ए अनि is equals to यहाँ आउने भयो 10, ठिक। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउने भयो भन्दा 3 8 जा 20, यो 54 आयो। 3 8 जा 20, 3 1 जा 3, 4 5, 54 plus 3 times a is 3a equals to 10 आउँछ। और यहाँनिर के आयो त भन्दाखेरि 3a equals to 10 minus 54 आयो। और 3a equals to कति आयो 10 माइनस 54 भनेको माइनस 44 आउँछ भने a को भ्यालु कति आयो त भन्दा माइनस 44 डिभाइड बाई 3 आयो। अब यसलाई हामीले डिभाइड गर्न मिल्छ होला, डिभाइड गर्न मिल्दैन, a को भ्यालु त आयो। ए को भ्यालु आइसके पछाडि अब एफ अफ एक्स को भ्यालु के रहेछ ओरिजिनल भ्यालु त्यो निकालौँ। अब एफ अफ एक्स को भ्यालु के रहेछ त ओरिजिनल भन्दाखेरि एफ अफ एक्स को भ्यालु जुन छ त्यो भनेको 3x plus ए थियो नि त। अब एफ अफ एक्स भनेको यो 3x त भइहाल्यो, प्लस अब ए भनेको हाम्रो कति छ अरे भन्दाखेरि ए को भ्यालु कति आयो माइनस 44 बाई 3 आयो। सो ए को ठाउँमा माइनस 44 बाई 3 आएको हो भने अब ए को ठाउँमा कति राख्नु पर्यो, यो ए को ठाउँमा माइनस 44 डिभाइड बाई 3 राख्नु पर्यो, ब्राकेट क्लोज भयो। सो यो 3x as it is नै राखौँ, प्लस माइनस माइनस भयो, 44 डिभाइड बाई 3 छ। अब यहाँनिर एलसिएम लिएर हेर्ने हो भने यो कति हुन्छ 3 3 जा 9x हुने भयो, माइनस 44 डिभाइड बाई होल 3 आयो। अब एफ इन्भर्स 4 को लागि बल्ल हाम्रो अब एउटा बेस बस्यो, एफ अफ एक्स निकालियो। एफ अफ एक्स निकालिसकेपछि अब हामीले के निकाल्ने, एफ इन्भर्स अफ एक्स निकाल्ने हो। अब एफ इन्भर्स अफ एक्स निकाल्न त मैले हजुरलाई भर्खरै सिकाएकै छु। अब now let y is equal to now for f inverse of x, f inverse of x को लागि कसरी गर्ने, let y is equals to गरेर काम अगाडि बढाउनु। Let y is equals to के छ 9x minus 44 divide by 3 भयो। अब interchanging the values of x and y we get, अब यो भनेको कति हुन्छ x equals to 9y minus 44 divide by 3। और यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने यो 3 यतातिर मल्टिप्लाईमा आउँछ, यो 3 यतातिर मल्टिप्लाई आउँदाखेरि के हुन्छ 3x, यो 44 आउँदाखेरि के भयो प्लस 44, अनि यो इक्वल्स टु कति हुन्छ भन्दाखेरि 9y रह्यो। अब यो 9 यतातिर आउँदाखेरि फेरि के आउँछ 3x plus 44 divide by के आयो त भन्दाखेरि 9 आयो, इक्वल्स टु y छ। हो। अब x को ठाउँमा हामीलाई त निकाल्नु पर्नेको त के हो त भन्दाखेरि फाइनली हामीले के निकाल्यौँ अरे यहाँ भन्दाखेरि फाइनली हामीले निकालेको therefore f inverse of x को भ्यालु कति आयो 3x plus 44 by 9 आयो। हो। अब हामीलाई क्वेसनले के सोधेको थियो भन्दाखेरि हामीलाई क्वेसनले हेर्दा क्वेसनले सोधेको छ एफ इन्भर्स अफ 4 के हो भनेको छ नि हैन। अब एफ इन्भर्स अफ 4 यानि कि x को ठाउँमा हामीले कति राख्नु पर्यो, यहाँ 4 इनपुट गर्दाखेरि यो x को ठाउँमा पनि 4 आउने भयो। सो अब यहाँ कति हुन्छ 3 into 4 plus 44 divide by 9 गर्ने, जति आउँछ त्यो हाम्रो के भयो त भन्दाखेरि एन्सर भयो हैन। यो यसरी गर्नुपर्ने भयो। अब जाउँ अगाडि क्वेसन नम्बर यसकै बी हो, हाम्रो यो 12 को बी छ। अब एफएक्स को भ्यालु दिएको छ अनि सोधेको छ एफएक्स र एफ इन्भर्स एक्स यदि फङ्सन र त्यसको इन्भर्स बराबर छन् भने एक्स को भ्यालु के होला भनेर सोधेको छ हो। त्यसको लागि त पहिला सुरुमा एफ अफ एक्स त हामीलाई दिएकै छ, एफ इन्भर्स एक्स के हो भन्ने कुरो थाहा छैन, त्यो निकाल्नु है। फेरि यहाँ हजुरले फेरि यो गर्नु f of x f inverse x बराबर सिधै एफ इन्भर्स एक्स भनेको यही नै त हो हैन, एफ इन्भर्स एक्स भनेको यही नै हो। अब यसलाई चाहिँ फर्स्टमा चाहिँ पहिला एफ इन्भर्स एक्स निकाल्नुपर्छ अनि बल्ल एफ अफ एक्स र एफ इन्भर्स एक्सलाई इक्वेट गर्ने हो क्या हामीले। अब हेर्नु, अब हामीले यहाँनिर के गर्ने त भन्दाखेरि अब गिभन हामीलाई जुन x दिएको छ यसलाई सिधै हामीले let y equals to गर्यो भने के हुन्छ त? Let y equals to x by 2x minus 3 भयो। अब interchanging the values of x and y we get, interchanging the values of x and y we get x equals to कति भयो भन्दाखेरि यो सरी x equals to यो है, x equals to यो कति आयो, x को ठाउँमा y, यहाँ कति आउने भयो 2y minus 3। अब क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 2xy, यो x ले 2y लाई गर्ने भयो अनि यो 3 लाई गर्दाखेरि minus 3x equals to y, cross multiply यसले यसलाई मल्टिप्लाई गरेको है। और अब हामीले यहाँ के गरौँ त भन्दाखेरि 2xy यो 3x लाई यता लिएर आउने हो भने कति हुन्छ equals to y plus 3x भयो। Now let us take this y to the left hand side. यो गर्दाखेरि कति हुन्छ 2xy minus y equals to 3x छ। अब यहाँनिर यो गरे पछाडि y common आयो, y common आएपछि कति हुन्छ यहाँ भन्दा 2x minus 1 equals to कति भयो 3x हुन्छ भने देयरफोर अब हामीले बल्ल यहाँ के भन्न पाइन्छ भन्दाखेरि y equals to 3x by कति रहेछ भन्दाखेरि 2x minus 1। अब हेर्नु हाम्रो y function यो थियो, इन्भर्स फङ्सन यो भयो हैन। देयरफोर अथवा is equals to यसैलाई नै मैले f inverse of x राख्न पाएँ। अब क्वेसनले मलाई के भनेको छ अरे भन्दाखेरि f of x र f inverse x बराबर छ भन्नु खोजेको। As per the question, according to question मलाई के गिभन छ अरे भन्दा f of x र f inverse x त बराबर हो। क्वेसनले भने त मलाई यही हो नि त, f of x र f inverse x त बराबर छ, यानि कि f of x को भ्यालु त हाम्रो कति हो त भन्दा x by 2x minus 3 हो। यानि कि यसको ठाउँमा मैले के राख्न पाएँ त भन्दा x को ठाउँमा f of x को ठाउँमा x by 2x minus 3 राख्न पाएँ, equals to f inverse x को भ्यालु मेरो कति आयो 3x by 2x minus 1, यानि कि 3x by कति हुन्छ 2x minus 1 हुन्छ। अब मलाई निकाल्नु पर्ने के को भ्यालु हो त x को भ्यालु हो। मैले के गर्छु भन्दा अब क्रस मल्टिप्लाई गर्छु। क्रस मल्टिप्लाई गर्दाखेरि यो हजुरको अब यो यतातिर जाने भयो अनि यो यतातिर जान्छ र क्रस मल्टिप्लाई हुन्छ हैन। सो x अब यो 2x minus 1 सँग यतातिर आउने भयो, यो 3x सँग यो के आउने भयो 2x minus 3 आयो। अब पालै पालो मल्टिप्लाई गरेर हेर्दाखेरि के हुन्छ x into 2x गर्दाखेरि 2x square अनि x into negative 1 गर्दा नेगेटिभ 1 हुन्छ। त्यसै गरेर 3x into 2x गर्दाखेरि 3 2 जा 6, x into x गर्दाखेरि कति हुन्छ x square. So 3 3 जा 9 माइनस 9 यो x हुने भयो, ठिक। अब यहाँनिर के गर्न मिल्छ भन्दाखेरि x square जुन ठुलो हो उतातिर लिएर जाने, सबै टर्म्सलाई उतातिर लिएर जाने सजिलो हुन्छ हैन। सो 6x square भयो, यो नेगेटिभ 2x स्क्वायरलाई यतातिर लिएर जाँदाखेरि नेगेटिभ 2x square छ हैन, यो माइनस 9x भइ नै हाल्यो। अब यो x यतातिर आउँदाखेरि के हुन्छ प्लस x हुने भयो इक्वल्स टु 0 भयो। अब 6x minus 2x square भनेको कति हो त भन्दाखेरि 4x square भयो, माइनस 9x plus x भनेको माइनस 8x equals to 0 छ। अब यहाँबाट हजुरले के गर्न सक्नुहुन्छ x अब 4x common लिनुभयो भने यो x minus 2 equals to 0 हुन्छ। 4x common लिएको यहाँबाट यो एउटा x remaining 4 2 जा 8 त्यो भयो। सो आइदर अर हामीले के गर्न मिल्छ त भन्दाखेरि अब हेर्नु त यहाँ के छ 4x यो दुईटा भेरिएबलको प्रोडक्ट जुन छ त्यो 0 छ भनेपछि दुईटा रिजल्ट प्रोडक्टमा दुईटा भेरिएबलको प्रोडक्ट 0 हुनु भनेको कस्तो अवस्थामा 0 आउँछ, दुईटा मध्ये एउटाको भ्यालु 0 नभएसम्म त 0 आउँदैन नि त। अब यो 4 त 0 हुन सकेन, यसले भन्न खोजेको के हो त 4 लाई डिभाइडमा फालिदिने हो भने x into x minus 2 equals to 0 हो नि त। यो 4 डिभाइडमा जाने हो भने यो भयो। मल्टिप्लिकेसनको फर्ममा जहिले पनि 0 आउँछ भने कि त यसको भ्यालु 0 हुन्छ, x को भ्यालु 0 भएर 0 इन्टु x minus 2 भएर यो 0 आएको हुन सक्छ, अथवा x x नै भएर x minus 2 को ठाउँमा 0 भएर यो 0 आएको हुन सक्छ। दुईटा मध्ये एउटा कन्डिसन त स्योर हो, दुईटा मध्येबाट एउटा कन्डिसन स्योर हो भनेपछि त्यही भएर हामीले आइदर अर कन्डिसन युज गर्नुको कारण त्यही हो कि। अब आइदर हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि आइदर x को भ्यालु 0 हुनु पर्यो और के को भ्यालु 0 हुनु पर्यो, x minus 2 को भ्यालु 0 हुनु पर्यो। That means what, x को भ्यालु 0 र 2 रहेछ। So this is what we needed and that is our answer. Okay, ल let us move on to next one. 13 को ए मा हेरौँ। अब 13 को ए मा हामीलाई के दिएको छ, फंक्सन f of x को भ्यालु पनि दिएको छ, g of x को भ्यालु पनि दिएको छ, र अर्को के दिएको छ भन्दा f of g inverse x को भ्यालु चाहिँ 15 गिभन छ नि हैन। ओके, f of यो कन्डिसन हो, यो कन्डिसनमा चाहिनु पर्ने चिज हामीसँग छ कि छैन पहिला त्यो विचार गरौँ। यो कन्डिसनमा के के चाहिएछ, f of g inverse of x छ भनेको f of x त हामीलाई यहाँबाट दिएकै छ क्वेसनले हैन, भनेपछि जी इन्भर्स एक्स त दिएको छैन नि त। कन्डिसन युज गर्नलाई पनि कन्डिसनमा भएको चिज हामीसँग त हुनु पर्यो नि त हैन। सो कन्डिसनमा भएको चिज पहिला सुरुमा हामीले निकाल्नु पर्यो, यानि कि जी अफ एक्स दिएको छ भने we need to find the value of g inverse x first, then only we will move forward, ठिक। ओके, सो गिभनमा अब हेरौँ, यहाँनिर गिभन के दिएको छ अरे भन्दाखेरि एफ अफ एक्स को भ्यालु दिएको छ कति त भन्दा 4x plus 7, ठिक, यो दिएको छ। अनि जी अफ एक्स को भ्यालु कति दिएको छ अरे भन्दा जी एक्स को भ्यालु दिएको छ कति भन्दाखेरि 3x minus 5 दिएको छ। ओके, अनि फर्स्टमा हामीलाई के निकाल्नु पर्ने g inverse x. So let y is equals to g inverse x को लागि है, let y equals to 3x minus 5 गर्ने। अब interchanging the values of x and y we get x equals to 3y। हजुरले त लेख्नु है, मैले त यो गल्ती यो गरे हो। सो 3y minus 5 हुन्छ। अब यो 5 लाई यतातिर लिएर आउने हो भने कसरी हुन्छ, इन्भर्स फङ्सन निकाल्ने बेलामा हामीले फेरि y लाई सिङ्गल आउट गरेर निकाल्ने हो। सो y लाई आइसोलेट गर्ने, यो 5 यतातिर आउँदाखेरि x plus 5 भयो इक्वल्स टु y भयो। यो 3 यतातिर आउँदाखेरि कति हुन्छ, x plus 5 divide by 3 equals to के हुन्छ, y हुन्छ। यहाँ अर लेख्न बिर्सिएछ। सो y को भ्यालु यो आयो भनेपछि देयरफोर हाम्रो के आयो त भन्दा जी इन्भर्स एक्स को भ्यालु जुन छ, जी इन्भर्स एक्स को भ्यालु कति आएछ त भन्दाखेरि x plus 5 by 3 रहेछ। अब हेर्नु, अब हामीसँग कन्डिसनमा चाहिने दुईटै कुरा छ, एफ पनि छ जी इन्भर्स पनि छ। अब त्यो छ भनेपछि अब हामी सिधै यतातिर लागौँ है त। यो त अब ल, अब हामीलाई यहाँ अब गर्नुपर्ने के छ त भन्दाखेरि नाउ हामीलाई के दिएको छ अरे भन्दाखेरि f of g inverse of x is equals to 15 given छ नि है। ओके, सो अब एफ र जी इन्भर्सको यहाँ कम्पोजिट फङ्सन छ, कम्पोजिट फङ्सन छ यानि कि एफ को इनपुट अब के छ, जी इन्भर्स एक्स छ। एफ को इनपुट जी इन्भर्स एक्स छ भने अब जी इन्भर्सको भ्यालु कति दिएको छ यहाँ हेरौँ त, जी इन्भर्सको भ्यालु छ x plus 5 by 3, x plus 5 by 3 हामीलाई यो भ्यालु दिएको छ इक्वल्स टु यो 15 छ अरे। अब हेरौँ त यहाँनिर के भइरहेछ, यहाँ एक्स हुँदाखेरि यहाँ एक्स छ नि त। अब एक्स को ठाउँमा कति आयो हाम्रो भन्दाखेरि x plus 5 by 2 आयो भने, ए सरी 3 आयो भने यो एक्स को ठाउँमा पनि कति आउँछ, x plus 5 by 3, यो 4 जस्ताको तस्तै नै रहन्छ हैन, यो 4 जस्ताको त्यस्तै रहने भयो। अनि यो एक्स को ठाउँमा चाहिँ के आउने भयो भन्दाखेरि यो एक्स को ठाउँमा चाहिँ x plus 5 by 3 रहने भयो। अनि पछाडिको यो 7 चाहिँ as it is plus 7 नै रहन्छ, इक्वल्स टु यो कति भयो भन्दाखेरि इक्वल्स टु भयो यो 15 हो। अब अर यहाँनिर के गर्न मिल्छ, 4 इन्टु एक्स पनि भयो प्लस यो 4 ले मल्टिप्लाई गर्दा 4 5 कति भयो 20 डिभाइडेड बाई 3 छ। यो एक्सलाई उतातिर लिएर जाने भने के हुन्छ अरे भन्दा 15 नेगेटिभ 7 हुन्छ। और यो भनेको कति भयो भन्दाखेरि 4x plus 20 divide by 3 that is equals to 15 minus 7 भनेको 8 आयो, राइट। 8 आइसके पछाडि अब हामीले के गर्ने त भन्दा यसलाई क्रस मल्टिप्लाई, 3 यतातिर मल्टिप्लाईमा जान्छ, 4x plus 20 equals to 8 into 3। अब हामीलाई x को भ्यालु निकाल्न छ भने x लाई आइसोलेट गर्न पर्छ कि x लाई सिङ्गल बनाउनु पर्छ। अब x लाई सिङ्गल बनाउनको लागि पहिला सुरुमा डिभिजन गयो, त्यस पछाडि 20 जान्छ, त्यस पछाडि 4, एक एकलाई छुट्याउँदै तोडताड गरेर निकालेर फालिदिने हो त x लाई सिङ्गल पार्नु हैन, जोडी देख्यो कि रिस उठिहाल्छ सिङ्गलमा। अब यहाँ के छ भन्दाखेरि 4x भयो प्लस 20 इक्वल्स टु के भयो भन्न खोजेँ, 4x plus 20 equals to 8 3 कति छ 24 हो। 4x plus 20 equals to 24 और 4x equals to, अब यो 3 लाई फाले, अब 20 लाई पहिला एउटा साथीलाई छुट्याउने, त्यस पछाडि अर्को साथीलाई छुट्याउने, त्यस पछाडि सबै साथीहरूलाई छुट्याएर त्यसलाई सिङ्गल बनाइदिने कि 24 माइनस 20 मन घडक कहानी बनाएर भने कसरी हुन्छ पलै त्यसलाई हटाइदिने। अब x को भ्यालु कति आयो भन्दाखेरि 4 डिभाइड बाई 4 भएपछि कति आयो, x को भ्यालु कति आउँछ 1 आउँछ। सो x को भ्यालु हाम्रो कति रहेछ 1 रहेछ, दिएको उसको लागि हाम्रो एन्सर 1 हो। ल अब हामी जाउँ नेक्स्ट क्वेसन, यानि कि यो क्वेसन कतिको 13 को ए थियो है, हाम्रो यो 13 को ए थियो, यो 13 को बी। हामीलाई फङ्सन fx दिएको छ, gx दिएको छ, f g inverse x equals to 3 दिएको छ, calculate the value of x भनेको छ। यो भनेको do it yourself question हो है।
So do it yourself. Why? Because same यही क्वेसन मैले भर्खरै यहाँ 15 भएको क्वेसन मैले गरेँ भनेपछि 3 भएको क्वेसन गर्ने। अब मैले छुट्याइदिन सकेँ भनेपछि हजुरले पनि के सिक्नु पर्यो, त्यो छुट्याउन सक्नु पर्यो क्या। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 13 को सी छ। अब यहाँ के दिएको छ, एफ अफ एक्स दिएको छ, जी अफ एक्स दिएको छ र एफ अफ एक्स र जी अफ एक्स को जी इन्भर्स एक्स को भ्यालु चाहिँ बराबर छ। अहिले चाहिँ एफ अफ एक्स र जी इन्भर्स एक्स को भ्यालु बराबर छ। अघि कम्पोजिट फङ्सनको भ्यालु इक्वल्स टु 15 अथवा 3 थियो भने अब चाहिँ बराबर छ। त्यो यो पनि केही गाह्रो क्वेसन होइन, यही घुमाई घुमाई एउटै क्वेसन सोध्ने हो कि धेरै के नै सोध्ला र भन्ने कुरो। अब एफ अफ एक्स भनेको 4x minus 17 दिएकै छ, अनि हामीलाई अर्को भनेको जी अफ एक्स को भ्यालु कति दिएको छ अरे भन्दा 2x plus 8 by 5 भयो। अब हजुरले यसलाई इन्टरचेन्जिङ गरेर अब लेट why त गरौँ, let y is equals to गरेर के गर्ने त भन्दा 2x plus 8 by 5 भयो यो। अनि यसलाई अब इन्टरचेन्जिङ the value of के गर्नु पर्यो त एक्स एन्ड why हो। Interchanging the value of x and y we get अब एक्स इक्वल्स टु कति हुने भयो, 2y plus 8 by 5 हुने भयो। अरू यसलाई 5लाई यतातिर लिएर आउने हो भने यो कति हुन्छ, 5x equals to 2y plus 8 छ। अब 8लाई यता लिएर आउने होइन, अब 5x minus 8 equals to 2y भयो। अब यो 2 यतातिर आउँदा डिभाइडमा आउने भयो फेरि, किनकि 2 त मल्टिप्लिकेसनमा छ वाइसँग, 2 मल्टिप्लिकेसनमा छ भने यतातिर आउँदाखेरि के जान्छ, डिभिजनमा जान्छ। अरू यसरी बुझ्नुहोस्, यो यता जान्छ उता जान्छ भन्दाखेरि नम्बर वास्तवमा कहिले पनि यताउता जाँदैन होइन। अब यहाँ dividing both side by 2 गरेर हटाएको के, वास्तवमा ओरिजिनल स्टेप भनेको यो हो, अर्ग्यानिक भनेको यो हो के। Dividing both side by 2, both side by 2 we get, dividing both side by 2 we get के त भन्दा यतातिर के आउने भयो, 5x minus 8 by 2 आउने भयो, यतापट्टि यो 2y by 2 हुने भयो, यो 2 2 क्यान्सल आउट भयो। अरू सिम्पल y अरू के लेख्न पाइयो, 5x minus 8 by 2 is equals to y हो। यो यति दुईटा स्टेप हटाउनको लागि हामीले सिधै यो 2 यतातिर आउँदाखेरि डिभाइडमा आउँछ भन्छौँ र हामी सिधै यहाँबाट यहाँ लेख्छौँ। बुझ्नुभयो किन? वास्तवमा भएको चाहिँ त्यो भित्रको घोटाला भनेको यो। ठिक, ल ठिक छ। अब यो हो भने अब हामीले के निकाल्यौँ अरे, देयरफर जी इन्भर्स एक्स को भ्यालु कति आयो भन्दा 5x minus 8 by 2 छ। अब जी इन्भर्स एक्स को भ्यालु त हामीले निकाल्यौँ नै होइन। अब हामीलाई के सोधेको छ, एफ अफ एक्स र जी इन्भर्स एक्स बराबर छ है। ओके, अब एफ अफ एक्स र जी इन्भर्स एक्स के छ, बराबर छ भनेपछि नाउ कति एउटै कलरले लेख्नु भन्ने कुरो हो, तर कलरको अप्सन भनेको लिमिटेड हो हामीसँग। कुन कलर लेखौँ हो, ब्ल्याक ग्रिनले लेख्दाखेरि त देखिँदैन होला, त्यति देखिन्छ, देखिँदैन। ल ब्ल्याक is the best. ल भने पछाडि क्वेसनको अनुसार एकोर्डिङ टु क्वेसन हाम्रो के दिएको छ भन्दाखेरि एफ अफ एक्स जुन छ is equals to g inverse x छ, और एफ अफ एक्स को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 4x minus 17 दिएको छ। अब जी इन्भर्स अफ एक्स को भ्यालु हाम्रो जी इन्भर्स एक्स को भ्यालु हाम्रो कति आएको थियो अरे, 5x minus 8 by 2 आएको छ, 5x minus 8 by 2। So 5x minus 8 by 2। और अब हामीले के गर्नु पर्यो, यो 2 लाई यतिर मल्टिप्लाईमा लिएर जानु पर्यो। सो 4 2 इन्टु के हुन्छ, 4x minus 17 equals to 5x minus 8 भयो। और यो भनेको 2 4 जा कति हुन्छ, 8x minus 17 2 जा 34 भयो, equals to 5x minus 8 भयो। अब 8 लाई यतातिर लिएर आउने हो भने के हुन्छ, अथवा यसो गरौँ 5x लाई यतातिर जता x ठुलो छ उतातिर लिएर आउँछ, अरूलाई 8x, यो 5x लाई यतातिर लिएर आउँदाखेरि कति हुन्छ, नेगेटिभ 5x हुन्छ। र यो 34 लाई यता लिएर जाँदाखेरि कति हुन्छ भन्दा minus 8 plus 34, x जतिलाई एकातर्फ र अरूलाई उता अर्कोतर्फ लिएर गयो भने x लाई सिङ्गल पार्टमा आइसोलेट गर्न सजिलो हुन्छ कि यो भयो। और अब यहाँनिर के छ, 8x minus 5x भनेको हाम्रो यहाँनिर आयो 3x आयो, माइनस के अरे माइनस 8 प्लस 34 भनेको कति आयो, 26 आयो। सो अब यहाँनिर आयो 30 माइनस 4 गर्दाखेरि 26 आयो। और x को भ्यालु कति आयो त भन्दाखेरि 26 डिभाइड बाई 3 आयो। हाम्रो एन्सर यही नै भयो, ठिक छ। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि हामीले x को भ्यालु निकाल भन्थ्यो नि है, एक्स भ्यालु निकाल भनेको छ, सो एक्स भ्यालु निकालियो। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसन के दिएको छ भन्दा एफ अफ एक्स दिएको छ र एक्सको भ्यालु 2 हुन पाउँदैन। एक्सको भ्यालु 2 भयो भने त के हुन्छ भन्दाखेरि यो अनडिफाइन्ड हुन्छ हैन, एक्सको भ्यालु 2 हुन पाएन, ठिक छ। र जी अफ एक्सको भ्यालु पनि दिएको छ बिएक्स माइनस 2 र जी अफ जिएफ, यसले हामीले जिएफ पढ्ने भनेको म्याथमेटिक्सियनहरूले के अरे म्याथको टिचरहरूले स्टुडेन्टहरूले पढ्ने जिएफ भनेको यही नै। So GF 4 equals to negative 8 छ भने त्यसको लागि find the values of f inverse of negative 2 and b भनेको छ। सो फर्स्टमा त हामीले जी अफ 4 निकाल्नको लागि जी अफ एक्स निकाल्नुपर्छ। जी अफ एक्स निकाले पछाडि बल्ल हाम्रो काम कुरो अगाडि बढ्छ है त। सो गिभन हामीलाई के दिएको छ त्यो चिजलाई लेखौँ। गिभन हामीलाई दिएको छ एफ अफ एक्स को भ्यालु, एफ अफ एक्स यानि कि x by 2 minus x such that x not equals to 2, यो लेख्न जरुरी छ। र अब हामीले अर्को जी अफ एक्स को भ्यालु कति दिएको छ अरे भन्दाखेरि bx minus 2 दिएको छ हो, ठिक। अब हामीले निकाल्नु पर्ने के त भन्दा now GF 4 निकाल्न भन्दा अगाडि मैले अघिबाटै भनिरहेको छु, हजुरले ब्राकेटमा यस्तो नम्बर देखिराख्नु भएको छ कम्पोजिट फङ्सनहरूमा भने पहिला सुरुमा एक्स निकाल्नु पर्ने हुन्छ, अनि बल्ल त्यो फङ्सन कस्तो छ थाहा पाएपछि त्यसले फङ्सनले इनपुट के दिँदाखेरि कसो आउटपुट दिन्छ थाहा पाइसके पछाडि त सजिलो भइहाल्यो नि हैन। सो फर्स्टमा we need to calculate the value of a function है। So g of f of x equals to अब जी अफ, अब जी को इनपुट के हुने भयो एफ अफ एक्स, एफ को एक्स भ्यालु कति छ x by 2 minus x। अब हेर्नु है यहाँनिर फेरि अघिकै कुरा म रिपिट गर्छु, यहाँनिर के रिपिट गर्छु भन्दाखेरि यहाँ अब x को ठाउँमा हुँदा यहाँ x गइरहेछ भने x को ठाउँमा अब कति आउने भयो भन्दाखेरि x by 2 minus x हुँदा यो b जस्ताको त्यस्तै नै रहन्छ, तर यहाँ चाहिँ 2 माइनस x आउँछ यो x को ठाउँमा कि, यानि कि b जस्ताको त्यस्तै हुने भयो, x को ठाउँमा चाहिँ x by 2 minus x आउने भयो, अनि पछाडिको minus 2 as it is, x मात्रै चेन्ज हुने हैन, त्यो कुरा छ। अब त्यही कुरालाई मैले यहाँनिर लेख्छु। अब हेर्नु इक्वल्स टु कति हुने भयो भन्दाखेरि यो g भनेको यहाँ b of x minus 2 छ भने b of त्यही कुरालाई मैले यहाँनिर लेखेको मात्रै हो 2 of x minus 2। और यसलाई मैले सिधै माथिबाट मल्टिप्लाई गरेँ भने न्युमरेटरले न्युमरेटरलाई गर्छ, b into x भनेको bx भयो बाई 2 माइनस x यो माइनस 2 छ। अब यहाँनिर मैले एलसिएम लिएँ भने किन लिन्छु, लिँदिनँ म एलसिएम, म लिँदिनँ मैले यो केसमा है त। अब हामीलाई के दिएको छ अरे, अब बल्ल क्वेसनले हामीलाई के दिएको छ त्यो हेर्नु, g of f of 4 is equals to हाम्रो जी अफ एक्स को भ्यालु यो आयो। अब हामीलाई then यसलाई लक गरौँ है त, र बल्ल यसलाई अब यो सेलेक्ट गर्दाखेरि यसलाई हटाउन सजिलो हुन्छ ल। अब हामीलाई के दिएको छ अरे भन्दाखेरि then हामीलाई निकाल्नु परेको के हो त GF 4 is equals to negative 8 छ। अब GFX हामीलाई थाहा भएन कस्तो रहेछ भन्ने कुरा, बी को कुरा थाहा नहोस् त निकाल्छौँ हामी, समस्या भएन। अब GF 4, अब यहाँ x को ठाउँमा 4 दियो भने यहाँ x को ठाउँमा पनि 4, यो x को ठाउँमा पनि 4 हुने। सो अब हामीलाई यहाँ के छ b यो x को ठाउँमा कति आउने भयो 4 डिभाइडेड बाई 2 माइनस x को ठाउँमा आउने भयो 4 minus 2 equals to minus 8 भयो। और 4 into b 4b by minus 2 equals to यो नेगेटिभ 2 लाई उता लिएर जाने हो भने माइनस 8 प्लस 2 हुन्छ। और यो भनेको कति भयो माइनस 2 2 जा 4 भनेपछि यो माइनस 2b यतापट्टि रह्यो, यतातिर कति आयो माइनस 8 प्लस 2 भनेको माइनस 6 रह्यो, minus minus cancel out, 2b equals to कति आयो 6, यानि कि b को भ्यालु कति आयो 6 बाई 2 3 आयो, b को भ्यालु आयो। b को भ्यालु आइसके पछाडि g of x को भ्यालु अब हाम्रो चेन्ज हुने भयो नि त हैन। अब हाम्रो g of x को भ्यालु के हुने भयो त भन्दाखेरि g of x जुन छ त्यो भनेको bx minus 2 होइन कि 3x minus के हुने भयो 2 आयो। Therefore g of x को भ्यालु 3x minus 2 आयो। अब सोधेको छ फाइन्ड the values of, यो b को एन्सर निकाल्ने काम थियो निकाल्यौँ। अब f inverse of negative 2 निकाल भनेको छ। पहिला f inverse of negative 2 निकाल्नको लागि पहिला हजुरले f inverse of x निकाल्नु पर्यो, त्यो म गरिदिँदैन किनकि हजुरलाई यो निकाल्न आउँछ नै होला, आउँदैन भने त म गरिदिन्छु पनि हैन। ल अब यहाँ के छ f of x दिएको छ भनेपछि फर हामीलाई के निकाल्न खोजेको फर f inverse x है। फर f inverse x हामीले के गर्ने रे भन्दाखेरि अब Let y is equals to गर्ने, let y is equals to कति दिएको छ, x by 2 minus x दिएको छ। Interchanging the value of x and y we get, interchanging the values of x and y we get, y को ठाउँमा x, x को ठाउँमा y। हो, यो क्वेसनमा चाहिँ धेरै जसो बच्चा झुक्किने गरेको देख्छु मैले है। अब यहाँनिर x, अब इन्भर्स यहाँ y y दुईटा, एउटा y आएसम्म समस्या हुँदैन है, एउटा y आएसम्म समस्या हुँदैन, दुईटा y आयो भने चाहिँ समस्या हुन्छ कि बच्चाहरूलाई चाहिँ अलिकति प्रब्लम अलिकति आउने बित्तिकै यहाँ इरर भइहाल्छ। सो क्रस मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि x minus 2 minus y equals to y भयो। और यहाँनिर के हुन्छ भन्दा x ले मल्टिप्लाई गर्दा 2 into x minus x y equals to y। दिमागमा के राख्नु पर्यो भन्दाखेरि इन्भर्स फङ्सन निकाल्दाखेरि हामीले जसरी पनि इन्टरचेन्ज गरिसके पछाडि पनि निकाल्ने त y नै हो नि त। y नै निकाल्ने हो भने y भएको जतिलाई एकतर्फ राख्ने, अरूलाई अर्कोतिर फालिदिने। अब यहाँनिर y दुईटा ठाउँमा छ, एउटा यो ठाउँमा छ, एउटा यो ठाउँमा छ भनेपछि y लाई उता लिएर जाने है, एकतर्फ पार्ने कि यो 2x भइहाल्यो, यो x negative x y लाई उता लिएर जाँदाखेरि यो पोजिटिभ हुन्छ भने y plus यहाँ के आउने भयो भन्दा y plus xy आउने भयो, ठिक। अब y plus positive xy आउने भयो भनेपछि or 2x equals to यहाँ दुईटैबाट कमन भनेको के हो, हामीलाई त y को भ्यालु निकाल्न छ। सो y common लिइसके पछाडि अब एउटा y भयो कि भएन, योसँग 1 छ, सो 1 भयो, यो x छ, यो x भयो। सो अब त एउटा y भयो नि, दुईटा y बाट अब कमन लिएपछि एउटा y भयो। अब यो 1 प्लस x लाई अझै हटाउन छ, यो 1 प्लस x मल्टिप्लिकेसनमा छ, यो यतातिर आउँदाखेरि केमा आउँछ, डिभिजनमा आउँछ। और सो यो 2x थियो, यतातिर आउँदाखेरि डिभिजनमा आउँछ। So 1 plus x equals to के भयो त y आयो। देयरफर हामीसँग के छ भन्दा y is equals to 2x by x plus 1 छ भनेपछि हाम्रो के को भ्यालु आइछ, यो f inverse x को भ्यालु आयो। देयरफर हामीले के भन्न सक्छौँ भन्दाखेरि देयरफर f inverse of x को भ्यालु कति छ भन्दाखेरि 2x by 1 plus x f inverse function को भ्यालु आयो। Then अब बल्ल हामीले के निकाल्न सक्छौँ भन्दाखेरि then अथवा finally what we can easily calculate now over here is f inverse of negative, sorry f inverse of 2 or negative 2। What was there, के थियो त्यहाँनिर, नेगेटिभ 2 थियो या 2 थियो, नेगेटिभ 2 रहेछ। So f inverse of negative 2 निकाल्नको लागि पनि केही समस्या त भएन। अब यहाँ f inverse machine थाहा भइसकेपछि यसले के काम गर्छ थाहा पाइसकेपछि यसको मिक्सचरले के काम गर्छ, मिक्सचरले धुलो पिठो पारिदिने काम गर्छ भने जे धुलो पिठो। So f inverse of x भनेपछि f inverse of negative 2 भनेपछि के हुन्छ भन्दा यो 2 भयो, x को ठाउँमा कति आउँछ भन्दा नेगेटिभ 2 डिभाइडेड बाई 1 अनि प्लस x को ठाउँमा नेगेटिभ 2 आउने भयो, यो भनेको minus 4 by 1 minus 2 भनेको minus 1, 1 1 cancel out, कति आयो भन्दा सो यसको एन्सर कति आयो, 4 आयो। ल अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो क्वेसन छ, नेक्स्ट क्वेसन के छ भन्दा function f of x equals to 3x plus 11 एउटा फङ्सन दिएको छ, भन्न ज्याला मलाई एउटा फङ्सन दिएको छ, अर्को gx दिएको छ, दुईटा फङ्सन दिएको छ हो, दुईटा फङ्सन दिएको छ र इन्भर्स निकाल भने यो सजिलो कुरो भइहाल्यो। एफएक्स र जी इन्भर्स एक्स छ त्यो पनि सजिलो भइहाल्यो, किनकि जी इन्भर्स निकाल्न हामीलाई आउँछ, एफ इन्भर्स निकाल्न हामीलाई आउँछ। अब दुइटै निकाल्न आउँछ भने त्यसलाई इक्वेट गरेर एक्स निकाल्न कति गाह्रो भयो, गाह्रो त भएन नि त। तर गरिदिनु भन्ने भइरह भने ट्राई गर्ने, कि ट्राई गरौँ, म पानी खान्छु, ट्राई गरौँ, त्यस पछाडि पनि भएन भने त म पहिला गरौँ त, अनि भएन भने म सिकाइदिन्छु। सो गरौँ, पहिला एफएक्स दिएको छ, यसमा दुईटा एक्स छ भनेपछि पक्कै पनि इन्भर्स फङ्सन निकाल्दाखेरि दुईटा वाइ आउनेवाला छ, दुईटा वाइ आउनेवाला छ भनेपछि दुईटै वाइलाई एकातर्फ लगेर कमन लिएर रको चिजलाई यता डिनोमिनेटरमा डिभाइडमा फालिदिने हो भन्ने कुरा पनि थाहा भयो। अब जी इन्भर्स एक्समा त एउटा मात्र एक्स छ, एउटा मात्रै वाइ आउने भयो, यसमा केही झन्झटै भएन। अब दुईटा आएको भ्यालु आइसके पछाडि त के छ, अब यहाँ यो भ्यालुलाई र यहाँबाट आएको इन्भर्सलाई इक्वेट गरिदिने, निकालिदिने, गाह्रो त केही पनि छैन। ल त्यही पनि गरौँ। अब हामीलाई गिभन के दिएको छ अरे, गिभन फङ्सन पहिला f of x equals to 3x plus 11 by x minus 3 छ। अब लेट यसलाई के गर्नु पर्यो, y is equals to 3x plus 11 by x minus 3। अब यो f of x भनेकै y हो, सो अब 3x plus 11 by, अब लेट गरिराख्नु पर्ने क्या, that is लेखे पनि हुन्छ, किनकि f of x भन्नु र y भन्नु कुरा एउटै नै है। Y is equals to यहाँ छ 3x plus 11 by x minus 3 छ। और अब interchanging the values of x and y we get again. अब x y को ठाउँमा x आउने भयो, x को ठाउँमा y आउने भयो, यो त सजिलो कुरा भइहाल्यो, यसमा नयाँ कुरा नौलो कुरा अबि भन्ने कुरो के पनि छैन।
अब यहाँ क्रस मल्टिप्लाई गरौँ, x के हुन्छ y minus 3 यतातिर मल्टिप्लाई गयो, is equals to 3y plus 11 यो भइहाल्यो। पढ्न खोज्छु म, गर्न खोज्छु भन्ने, अनि लास्टमा चाहिँ पढ्ने बेलामा चाहिँ अल्छी लागेर हुन्छ भने मसँग यो पढ्दाखेरि ठ्याक्क कपी कलम अगाडि लिएर मजाले लेख्न थाल्ने, मजाले सुतेर बिस्तारामा बसेर ब्ल्याङ्केटभित्र बसेर यसरी सरले यसरी त्यो पढेर बेकुब काम लाग्दैन। मजाले ध्यान दिएर अगाडि स्टडी टेबलमा बसेर लेख्दै पढ्दै गरेर बल्ल भइन्छ। त्यसरी नै हुने भए त युट्युबमा किन आउनु पर्थ्यो र, स्कुलमै बुझिन्थ्यो। अब यहाँ के छ, x into y भने के छ, xy भयो, x into 3 भनेको माइनस 3x भयो, इक्वल्स टु 3y plus 11 यो भयो। अब हामीले के भनेको वाइलाई सिङ्गल पाएको छ भने, वाइलाई सिङ्गल पाएको छ भनेपछि वाइलाई एकचोटि एकतर्फै लिएर आउनु पर्यो। यो वाइलाई यता लिएर आयो पनि अथवा यो वाइलाई उता लिएर जाने चोइस तिम्रो हो, जसलाई जता लिएर जान्छौ तिम्रो इच्छाको कुरा हो। यो 3 वाइलाई यतातिर लिएर आउँदाखेरि नेगेटिभ 3y भयो, यो 3x लाई यता लिएर जाऊ त्यो नेगेटिभ छ, उता जाँदा पोजिटिभ हुन्छ, 11 प्लस 3x भयो। अब दुईटाबाट के कमन छ त्यहाँ भन्दाखेरि y common छ, y common हुने बित्तिकै यहाँ के आयो, x minus 3 आयो, इक्वल्स टु 11 प्लस 3x छ। अब y लाई सिङ्गल बनाउन छ, y लाई सिङ्गल बनाउनको लागि यसलाई तल धकेल्नु पर्यो। अब y equals to कति हुन्छ, 11 plus 3x equals to divide by कति हुन्छ, x minus 3 हो। अब y को भ्यालु जे आयो यो भनेको त देयरफोर हाम्रो f inverse x को भ्यालु आयो नि त। सो f inverse x को भ्यालु कति रहेछ भन्दाखेरि 11 प्लस 3x रहेछ, 11 प्लस 3x divide by कति रहेछ भन्दाखेरि x minus 3 रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। ल अब f inverse x को भ्यालु आयो। अब हामी जाउँ अर्को क्वेसन, बल्ल भएर अब बल्ल f inverse x निकाल भने चाहिँ यो काम हाम्रो भयो, यो काम भयो। अब f of x equal to g inverse x भनेपछि पहिला सुरुमा अब g inverse x गर्नु पर्यो। Then for g inverse, then भन्न आयो, now for g inverse x लेखौँ, now for g inverse x, now for के त भन्दा g inverse x को लागि काम गरौँ। अब हामीलाई g of x को भ्यालु कति दिएको छ भन्ने कुरो, g of x को भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि x minus 3 by 2 दिएको छ। अब मैले यसको चाहिँ सिधै g inverse x लेखिदिन्छु है, डाइरेक्ट g inverse x म सिधै लेखिदिन्छु, हजुरहरूले निकालेर गर्नु है। सो यसको g inverse x भनेको कति भयो, 2y plus 3। अब let interchanging the values of x and y यो गर्ने काम हजुरले गर्नु होला। सो मैले चाहिँ सिधै यसको g inverse x 2y plus 3 हुन्छ भनेर निकालेँ। अब मलाई क्वेसनले के दिएको छ, f of x र g inverse x बराबर छ भनेको छ। अब क्वेसनले दिएको कन्डिसन अनुसार according to question what is given, f of x is equals to g inverse of x। यहाँ 2y plus 3 लेखेँ मैले, 2x plus 3, यो 2y plus 3 लाई चाहिँ यसलाई इरेज गरौँ है, 2x plus 3 लेखेँ, यसलाई सिधै के लेखेँ 2x plus 3, x को टर्ममा राख्दा 2x plus 3 भयो। अब f of x को भ्यालु मलाई कति दिएको छ भन्दाखेरि 3x plus 11 plus 11 divided by x minus 3 दिएको छ। अनि g inverse of x value मलाई कति दिएको छ भन्दाखेरि 2x plus 3 दिएको छ हो। सो 2x plus 3 दिएको छ। अब क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, और यो 3x plus 11 यतापट्टिको जस्ताको त्यस्तै रहने भयो, यो 2x plus 3 छँदैछ, यतापट्टि के हुन्छ त भन्दा x minus 3 हुने भयो। ठिक, यो भइसके पछाडि अब हामीले यहाँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ है। अब यहाँ के गर्न मिल्छ भन्दा 3x plus 11 equals to 2x into x भनेको कति हुन्छ, 2x square हुन्छ। 2x into 3 भनेको नेगेटिभ 6x भयो। सो 3 इन्टु x भनेको कति हुन्छ, यो 3x भयो। अनि 3 इन्टु माइनस 3 भनेको माइनस 9 भयो। ठिक, और यहाँ के छ, 3x plus 11 जस्ताको त्यस्तै 2x square भइहाल्यो। अलिकति सिम्प्लिफाईको फर्ममा लेखौँ न, माइनस 6x plus 3x भनेको कति आयो भन्दाखेरि यो माइनस 3x आयो, माइनस 3x आयो, माइनस माइनस अब नि रह्यो पहाडीपट्टिको यो minus 9 as it is. So 2x square भयो, माइनस 6x भयो, प्लस 3x छ। अब सबैलाई एकातिर x square भएकोतिर लिएर लगेर राखिदिने भने के हुन्छ, 2x square भयो, यो माइनस 3x छ, यो 3x उतातिर जाँदाखेरि फेरि पनि माइनस 3x हुन्छ हो, यो 3x उता जाँदाखेरि नेगेटिभ, यो पोजिटिभ छ नि त, यो 3x उता लिएर जाँदा नेगेटिभ हुन्छ, यो प्लस 11 छ, यसलाई पनि उता लिएर जाँदाखेरि नेगेटिभ 11 हुन्छ, यो नेगेटिभ 9 छँदैछ, नेगेटिभ 11 यतातिर यो इक्वल्स टु 0 भयो। और अब यहाँनिर हेरौँ के छ भन्दाखेरि 2x square भइहाल्यो, माइनस 3x minus 3x भनेको माइनस 6x minus 11 minus 9 भनेको माइनस 20 इक्वल्स टु 0। अब सबैबाट 2 कमन लिने हो भने यहाँ के रहन्छ भन्दा x square minus 3x भयो माइनस 10 इक्वल्स टु 0 भयो।
Or x square minus 3x minus 10 equals to 0 आयो। सो हाम्रो इक्वेसन यो 2 डिभाइडमा भयो है, 0 डिभाइड बाई 2 भनेको 0 भयो। So x square minus 3x minus 10 हाम्रो भ्यालु। अब यो हेर्दाखेरि त हेर्नु त x square minus 3x plus minus 10 equals to यो कति आयो, यो 0 नै आयो, 0 बाई 2 भनेको 0। अब हामीसँग के आयो भन्दा x square minus 3x minus 10 equals to 0 आइसके पछाडि अब यसलाई हामीले फ्याक्टराइज गर्नु पऱ्यो, मल्टिप्लाई गर्दा 10 हुनु पऱ्यो, माइनस गर्दा 3 हुनु पऱ्यो। सो 5 2 10, 5 2 गर्दा कति हुन्छ, 3 हुन्छ। सो अब हामीले के गर्न पाइयो भन्दाखेरि यसलाई एक्स यसलाई फ्याक्टराइज गर्नको लागि माइनस यो एक्सको ठाउँमा एक्स, यो 3 को ठाउँमा हामीले कति राख्नु पर्यो, 5 2 जा 10, 5 माइनस 2 भनेको 3 हुन्छ। फ्याक्टराइजेसन चाहिँ आउनु पर्छ, फ्याक्टराइजेसन चाहिँ आउनुपर्छ है। फ्याक्टराइजेसन आउँदैन भने चाहिँ मैले अगाडि भिडियो बनाएको छु, त्यो भिडियो अनुसार हेर्नु है। अब एक्स स्क्वायर भनेको यो एक्सले मल्टिप्लाई गर्दाखेरि minus 5x minus minus plus 2x minus 10 equals to 0 भयो। यसलाई लेखौँ अर यो भयो, अर के छ भन्दा एक्स कमन आयो, अगाडिको दुईटाबाट एक्स कमन लिने, अब एक्स माइनस 5 हुन्छ, पछाडिकोबाट के कमन आउँछ भन्दा यहाँ दुईटाबाट 2 कमन आइरहेको छ। सो 2x minus 5 भयो, 2x 2 5 जा 10 भयो इक्वल्स टु 0। अब यसलाई हामीले के लेख्न पाइयो भन्दा एक्स माइनस 5 आयो, यहाँनिर आयो x plus 2 equals to 0 आयो। अब आइदर अर्को कन्डिसन आयो, दुईटाको प्रोडक्ट 0 भइरहेछ भने पछाडि पक्कै पनि यहाँ के हुनु पर्यो भन्दा एक्स आइदर अर्को कुरा आयो, आइदर एक्स माइनस 5 अनि x plus 2 equals to 0, A sorry either के आयो त भन्दाखेरि either x minus 5 equals to 0 that is के त भन्दा x equals to 5, or के त भन्दाखेरि or x plus 2 equals to 0 that is x equals to minus 2। X value दुईटा आयो, हाम्रो एन्सर यही नै भयो। सो हामीलाई सोधेको क्वेसन नै यही नै छ, एक्स भ्यालु निकाल भनेको थियो, हामीले एक्स भ्यालु निकाल्यौँ। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा हामीलाई के दिएको छ हेर्नु त। क्वेसन नम्बर 14 मा हामीलाई के दिएको छ भन्दा f of x equal to 5 minus 6 by x छ, then what is the value of x at f of x equals to। यो क्वेसन चाहिँ यहाँनिर अगाडि चाहिँ माइनस पनि छ है, यो क्वेसनमा चाहिँ अगाडिपट्टि माइनस यहाँ छुट्यो। So f of x equals to के छ भन्दा f inverse of negative, negative of f inverse of negative 1 कति बेलामा चाहिँ x को भ्यालु के भयो भने योसँग बराबर हुन्छ भनेको छ। क्वेसन सिम्पल हो। पहिला f inverse of negative 1 दिएको छ भनेपछि फर्स्टमा हजुरले के निकाल्नु पर्यो, एफ इन्भर्स अफ एक्स निकाल्नु पर्यो। एफ इन्भर्स अफ एक्स हजुरलाई निकाल्न आउँछ, निकालिसकेपछि f inverse of negative 1 पनि निकाल्न हजुरलाई आउँछ नै। मानिलिएकौँ एफ इन्भर्स एक्स को भ्यालु हजुरको कति आयो होला भन्दा let us suppose f inverse of negative 1 को भ्यालु कति आयो होला भन्दाखेरि नेगेटिभ 1 आयो होला, सपोज नेगेटिभ 1 सपोज। अब एफ इन्भर्स एक्स को भ्यालु यो आयो भने अब एफ अफ एक्स क्वेसनले दिएको अनुसार त एकोर्डिङ टु the condition त के हो त भन्दा f of x equals to the negative of f inverse of x, f inverse of negative 1 हो नि त हैन। सो एफ अफ एक्स को भ्यालु हामीलाई कति दिएको छ 5 minus 6 by x equals to, अब नेगेटिभ यो अगाडिको नेगेटिभको नेगेटिभ हुने भयो, f inverse of negative 1 भनेको कति आएको छ, नेगेटिभ 1 आएको छ। अब यहाँबाट 5 माइनस 6 बाई एक्स भयो equals to negative negative positive 1 हुन्छ। अब यसलाई काम गर्नुपर्ने कामहरू गरौँ, अब अगाडि मजाले बढाएर के गरौँ, 6 बाई एक्सलाई उता लिएर जाने, 5 minus 1 equals to 6 by x। यो भनेको 5 माइनस 1 भनेको कति भयो भन्दाखेरि हजुरको 4 आयो, 4 into x equal to 6 भयो। एक्स भनेको कति आयो त भन्दा 6 बाई 4 यानि कि 2 3 जा 6, 2 2 जा 4, सो 3 बाई 2। मैले भन्न खोजेको यो यसरी गर्ने हो। अब एफ इन्भर्स एक्स निकाल्न हजुरले आउँछ, f inverse of negative 1 निकाल्न पनि आयो, यसको भ्यालु आइसके पछाडि यो गर्न आइ नै हाल्यो, त्यो गर्ने बित्तिकै यो चल्छ भन्ने कुरा हो। ओके, सो क्वेसन नम्बर 14 को यो कतिको थियो, यो 14 को ए थियो, यो 14 को बी आयो। 14 को बी मा के दिएको छ भन्दाखेरि एफ को भ्यालु दिएको छ अनि एफ इन्भर्स एक्स को भ्यालु पनि दिएको छ। Find the value of x and f of f inverse of a अरे। यो अजीब क्वेसन छ, f of f inverse of a निकाल्नु। अब पहिला सुरुमा चाहिँ ल गिभन यहाँनिर यसो हजुरलाई मिठो झुकाउन खोजेर हजुर झुकिनुहुन्छ कि नै भन्ने कुरो मात्रै हो। हेरौँ एफ अफ एक्स को भ्यालु कति आएको छ, 12 माइनस 3x। अब यहाँनिर देख्न सक्नुहुन्छ एफ इन्भर्स एक्स भनेको यहाँ कति छ, 2 छ। भन्न खोजेको अर्थ यो इन्भर्स फङ्सनको एक्स को ठाउँमा यो फङ्सनहरूलाई दिएको कन्स्ट्यान्ट फङ्सन हो, यो एक्स को ठाउँमा जेसुकै राख्नुहोस् भ्यालु यसले 2 दिन्छ, त जेसुकै गर म दिने त 2 नै हो हैन। सो यो फङ्सनले त्यो भन्छ।
Whatever you give me, I will always give you. So that is what x को ठाउँमा जेसुकै आओस् 2 आउँछ। अब हेरौँ यहाँ के छ भन्दाखेरि हामीलाई निकाल्न भनेको के त f of find the value of x and f of f inverse a। अब x को भ्यालु निकाल्नु पर्यो। पहिला सुरुमा त f of x को लागि भ्यालु निकालौँ, के अरे f inverse x निकालौँ। Firstly f inverse of x, for f inverse of x। अब let y त गर्नु पर्यो, let y is equals to कति भयो 12 minus 3x भयो। Interchanging the values of x and y we get x equals to कति भयो 12 minus 3y भयो। सो यो कति आयो त 3y equals to 12 minus x भयो। Therefore y equals to यो 3 यता डिभाइडमा जाँदाखेरि कति हुने भयो 12 minus x divide by 3 हुने भयो। यो 3 मल्टिप्लिकेसनमा छ, उनीहरूलाई डिभाइडमा जाने भयो। सो y को भ्यालु कति आयो 12 minus x by 3 आयो है। ल ओके, अब क्वेसनले दिए अनुसार यो भनेको कति छ अरे 2 भनेको छ। Then क्वेसनले हामीलाई के भनेको छ अरे भन्दा f inverse x को भ्यालु दिएको छ 2, that is f inverse x को भ्यालु कति हो त हाम्रो भन्दा 12 minus x हो। 12 minus x divide by 3 equals to यो 2 हो। और अब यहाँ 12 minus x छ, यो 3 यतातिर मल्टिप्लाई गर्दाखेरि के हुन्छ 3 into 2 हुने भयो। और यहाँ कति छ 12 minus x equals to 3 2 जा 6 भयो। x लाई उता धकेलिदिउँ किनकि x negative छ, जे गरे पनि हुन्छ, x लाई यता राखेर 12 लाई उता लगे पनि हुन्छ, पछि माइनस माइनस क्यान्सल आउट नै हुन्छ, कुरा के एउटै हो कुरा। अब हजुरलाई कसरी गर्न मन लाग्छ भने अब मलाई नेगेटिभलाई पहिला पोजिटिभ बनाउन मन लाग्छ, त्यही भएर यसलाई मैले x यता लिएर गएँ, यो 6 लाई यतातिर लिएर आयो भने 12 minus 6 भयो। और यो 6 को भ्यालु कति आयो त x। So x को भ्यालु आयो। हाम्रो फर्स्ट काम भनेको थियो के भन्दा x को भ्यालु निकाल भनेको थियो, x को भ्यालु निकालियो। अब हामीलाई सोधेको छ f of f inverse a के हुन्छ भनेर सोधेको छ है। Okay, f of f inverse a मैले अघि के भनेको थिएँ रे भन्दा मैले के भनेको थिएँ f of f inverse a भनेको पहिला यहाँ जेसुकै होस् पहिला हजुरले निकाल्ने x को लागि नै हो भनेको f of f inverse of x निकाल भनेको छ। पहिला यो निकाल, यानि कि f को इनपुट के हो त भन्दा f inverse of x हो। अब f inverse of x को भ्यालु चाहिँ हामीलाई कति दिएको छ क्वेसनले 2 दिएको छ, फेरि 2 राख्न पाइयो नि त। सो f को ठाउँमा मैले के राख्न पाएँ डाइरेक्ट 2 राख्न। अब f inverse x को भ्यालु त 2 दिएको छ मलाई। अब f of x को अब यहाँनिर 2 दिएको छ भने अब f of x को भ्यालु फेरि कति दिएको छ मलाई, यहाँ x हुँदा यहाँ x हुन्छ भने यहाँ 2 हुँदा यहाँ पनि त 2 हुनु पर्यो, 12 minus 3 2 6 हुनु पर्यो कि परेन? पर्यो। भने पछाडि यसको भ्यालु कति हुने भयो त भन्दा 12 minus 3 into 2 हुने भयो, यो भनेको 12 minus 6 हुने भयो, यो भनेको 6 आउने। सो x को भ्यालु पनि 6, f of f inverse को भ्यालु पनि कति आयो 6 आयो। सो हाम्रो एन्सर यसको यति हो। So now let us move on to next question, that is question number 14 को C। अब हेर्ने f of a को भ्यालु दिएको छ, g of a को भ्यालु दिएको छ and f of a is equal to negative of g inverse of a गरे। यो क्वेसन मैले गर्न पर्दैन, त्यही भएर यसलाई मैले लेख्छु do it yourself. आएन भने चाहिँ मलाई कमेन्ट सेक्सन गर्नु होला, म यसको सल्युसन गरेर चाहिँ मेरो फेसबुकमा गएर हेर्नुभयो भने पौडेल सर भनेर छ। सो पौडेल सर भनेर छ, दुईटा आर छ। सो पौडेल सरमा गएर हजुरले मलाई मेसेज गर्नु भने यसको मैले सल्युसन त्यसमा पठाइदिन्छु, यदि आएन भनेको खण्डमा मात्रै। त्यो चाहिँ गर्न अल्छी लाग्यो अनि त्यस पछाडि सर आएन म त फोटो पठाऊ भन्ने गरेर लेखेको बिगारेको नत्र भने गरेको नबिगारेको फोटो भएसम्म म पठाउँछु। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 15 मा हाम्रो के छ है, fx दिएको छ, gx दिएको छ, prove that f inverse of gx is a linear function भनेको छ। अब लिनियर फङ्सन फेरि कस्तो खालको फङ्सनलाई लिनियर फङ्सन भन्ने होला भन्ने है। ल लिनियर फङ्सनको बारेमा मैले अगाडि डेफिनेसन अगाडिको इन्ट्रोडक्सन भिडियोमा एक्सप्लेन गरेको छु, त्यो पनि एकछिन म फेरि एक्सप्लेन गरिदिन्छु। लिनियर फङ्सन भनेको कस्तो हो भन्दाखेरि डिग्री जस्तै कि मानिलिनु एउटा फङ्सन छ f of x, f of x equals to x plus हैन, एउटा त्यो दिएको फङ्सनलाई यदि मैले ग्राफमा प्लट गर्दाखेरि त्यो ग्राफ स्ट्रेट लाइन बन्छ भने त्यो फङ्सनलाई लिनियर फङ्सन भन्छ, सिम्पल भाषामा त्यही बुझौँ है। अब डिग्री 1 भएको जति यो डिग्री 1 छ नि, एक्सको डिग्री 1 छ, यसलाई अब हामीले के भन्न पाइयो लिनियर फङ्सन भन्न पाइयो कि डिग्री 1 भएसम्म लिनियर फङ्सन भयो। अब हामीलाई यहाँ सोधेको छ prove that f inverse of g of x equal is a linear function भनेपछि हाम्रो पक्कै पनि f inverse of g of x को भ्यालु जेसुकै आउला यहाँनिर चाहिँ ax प्लस b को फर्ममा आउनु पर्यो कि ax plus b को भ्यालु 0 हुन सक्छ तर a को भ्यालु 0 हुन पाएन।
A not equals to 0 such that a is not equals to 0 भनेपछि अब अर ax मात्र पनि आएको हुन सक्यो, केही समस्या भएन, b 0 भएर केही प्रब्लम हुँदैन हामीलाई, तर x चाहिँ हुनैपर्छ। x हुनको लागि त्यसको कोएफिसिएन्ट 0 हुनु हुँदैन। सो हाम्रो यसको एन्सर हेर्नु होला, ax plus b को फर्ममा आउँछ। फेरि सर b त नेगेटिभमा आयो नि भन्नु, b नेगेटिभमा आयो नि भन्नु होला, फेरि b लाई यसरी नेगेटिभमा आएको छ भने प्लस लेखेर नेगेटिभ b यसरी राख्नु। ए जेनरल फर्म यो भन्न खोजेको है। मेरो दिमागमा भर्खरै के भएको थियो भन्दाखेरि लेखेर मेटायो, डक्टरले मेटाउँछु भने बानी नपरेको भन्छ यसलाई। ल सल्युसन भयो। अब हामीलाई दिएको छ गिभन, अब f of x र g of x दिएको छ। Given f of x is equals to 4x plus 5 र g of x को भ्यालु गिभन छ 8x plus 9। Prove that f inverse of भनेपछि पहिला सुरुमा त here f inverse x निकाल्नु पर्यो। Here म डाइरेक्ट निकालिदिन्छु है, अब चाहिँ f inverse x हजुरले निकाल्न आउँछ नि हैन। सो म अब चाहिँ यहाँ चाहिँ डाइरेक्ट मैले f inverse x को भ्यालु कति आउँछ भनेर विचार गरेँ भने x minus 5 by 4 मेरो f inverse x को भ्यालु आउँछ। दिमाग आफै लाग्यो कि मैले यहाँ y राखेको, दिमागमा y राखेँ अनि x value निकालेँ कि उमा 5 लाई यता लिएर y minus 5 भयो, यो तल त 4 भयो, y minus 5 by 4 भनेको अब y लाई x ले रिप्लेस गरिदिने, त्यही हो, दिमाग लाग्यो मात्रै। अब f inverse of gx is a linear function. Now अब हामीलाई के निकाल्न छ, f inverse of g of x, f inverse of g of x निकाल्नु पर्यो। यानि कि अब यसलाई के गर्नु पर्यो, f inverse को इनपुट के छ, g of x, g of x भनेको के छ, लिनियर फंक्सन छ। अब हेर्नु त यो पनि लिनियर फंक्सन, यो पनि लिनियर फंक्सन, दुईटा लिनियर फंक्सनको कम्पोजिसन गरेपछि त अब्भियसली लिनियर फंक्सन आउँछ, त्यो त प्रुफ भइसक्यो यतिकै, र पनि हामी अझै गरौँ। अब f inverse of x भनेको यहाँ कति दिएको छ, f inverse, अब यहाँ हेरौँ त, यसले यहाँनिर यहाँ x हुँदा यहाँ x आइरह भने अब यहाँ x को ठाउँमा 8x plus 9 आयो भने यो x को ठाउँमा पनि के आउँछ, 8x plus 9 नै आउँछ, कुरा त्यही नै हो। सो f inverse त्यो x को ठाउँमा कति आउँछ, 8x plus 9, पछाडिको माइनस 5 रहने नै भयो, डिभाइडेड बाई यो 4 रहने भयो। अब 8x plus 9 minus 5 भनेको 4 डिभाइडेड बाई 4 भयो। अब माथिबाट न्युमेरेटरबाट हजुरले 4 कमन लिनुभयो भने 4 कति त 8, 4 2 जा 8, यो पछाडिको प्लस 1 भइहाल्यो। अब डिभाइडेड बाई के छ त भन्दाखेरि डिभाइडेड बाई छ 4। अब यो 4 र यो 4 क्यान्सल आउट भयो, रह्यो के त भन्दा 2x plus 1 भयो। सो हाम्रो f inverse of g of x भनेको 2x plus, मैले भनेको थिएँ नि अघि ax plus b को फर्ममा आउँछ भनेको थिएँ कि थिएन, ax plus b। अहिले a को ठाउँमा कति आयो भन्दा यहाँ 2 आयो, b को ठाउँमा कति आयो भन्दा 1 आयो। So x plus b linear function आयो कि आएन, hence it is prove that it is a linear function. अब लेख्दाखेरि लेख्दै पनि भयो, hence it is prove that अथवा hence it is prove that, hence it is proved that f inverse of g of x is a linear function. Is what? A linear function. भयो, ठिक। अब जाउँ हामी अगाडि नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर 16 छ। क्वेसन नम्बर 16 मा हाम्रो के दिएको छ, f of x। मैले यतापट्टिको यो क्वेसन चाहिँ हजुरलाई छोडिदिएको है, फेरि सरले त बिर्सिनु भयो भनेर यो हजुरलाई छोडिदिएको मैले। अब 15 AB भनेको अब जति पनि 15 16 17 18 19 सबैको AB AB, ए मैले गरिदिने बी हजुरले गर्ने, ए मैले गरिदिने बी हजुरले, आएन भने पौडेल सरमा मेसेज गर्ने, फोटो पठाउने, गर्दा गर्दै गल्ती भएको त्यत्तिकै गर्दै नगरिकन फोटो पठाइन पाइन्न त्यसरी फोटो। पहिला गल्ती गरेको सर यहाँनिर यस्तो गल्ती भयो मेरो के हो भनेर पठाउने, अनि म त्यसमा हजुरलाई एन्सर पठाइदिन्छु है त। ओके, अब यसको पनि म ए गरिदिने बी आफै गर्ने। यहाँ कन्सट्यान्ट फङ्सन, कन्सट्यान्ट फङ्सन भनेको यस्तो फङ्सनलाई कन्सट्यान्ट फङ्सन भन्छ है। सो यस्तो खालको फङ्सनलाई के भन्छ, कन्सट्यान्ट फङ्सन भन्छ। भनेको अब हामीले के प्रुभ गर्न पर्यो, यो f inverse of g of x को भ्यालु जुन छ त्यो भनेको कुनै नम्बर आउनु पर्यो के, नम्बर यानि कि ए को ठाउँमा जे पनि हुन सक्छ, ए 5 7 8 10 जेसुकै होस्, हामीलाई खासै मतलबको कुरो भएन, त्यो चाहिँ हामीले प्रुभ गर्नु पर्यो है। ल अब गरौँ, ए सरी यसलाई गरौँ डिलिट। ल अब हामीलाई के दिएको छ अरे भन्दाखेरि गिभन हामीलाई के दिएको छ अरे भन्ने कुरो हो। गिभनमा F of x equals to 3x plus 5 given हामीलाई के दिएको छ अरे f of x equals to 3x plus 5 by x minus 2 अनि provided that x not equals to 2। यहाँ चाहिँ यो लेखेको हुनुपर्छ है, यहाँ लेखेको छैन तर यो हुनुपर्छ, किनभने x value 2 भयो भने यो डिफाइन हुँदैन, यो लेखेको हुनुपर्ने थियो, क्वेसनमा छुट्याएको छ, के भएन। अनि अब g of x को value constant, g of x हामीलाई के दिएको रहेछ कन्स्ट्यान्ट फङ्सन रे। तिमीले मलाई जेसुकै देऊ म तिमीलाई 7.5 कै गर दिन्छु भन्ने जस्तै हो, यो 7 भनेको 7.5 को गर, x को ठाउँमा जेसुकै होस् यसले दिन्छ 7, x को ठाउँमा तिमीले यहाँ हाल एप्पल यसले दिन्छ 7, हाल पैसा यसले दिन्छ 7। ओके, अब prove that f inverse of g of x भनेपछि पहिला सुरुमा त f inverse x त निकाल्न परि नै हाल्यो। अब f inverse x निकाल्नको लागि फर f inverse x निकाल्नु पर्यो, फर के त भन्दा f inverse of x let y is equals to y भनेको के हो 3x plus 5 by 2, let y is equals to 3x plus 5 divided by x minus 2। अब interchanging the value of x and y we get, interchanging the value of x and y we get x equals to कति आयो 3y plus 5 divided by y minus 2 y कि भएन भयो। अब यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो। अब क्रस मल्टिप्लाई गर्नको लागि अब क्रस मल्टिप्लाईको लागि कति हुन्छ x भयो, यहाँनिर y minus 2 equals to 3y plus 5 हो। और अब यहाँनिर फेरि और x into y भनेको कति हुन्छ xy, x into negative 2 भनेको नेगेटिभ 2x, यो 3y भइहाल्यो प्लस 5। और अब y लाई एकातिर पार्ने, मैले अघि भनि नै हालेँ, y लाई एकातिर पार्ने, y लाई एकातिर पार्नेको मतलब यो 3y लाई एकातिर लिएर आउने। सो यो गर्दा के हुन्छ xy minus 3y equals to 5 plus 2x भयो। और यहाँबाट y common लिइसकेपछि यो x minus 3 equals to 5 plus 2x यतातिर रहने भयो हो, 5 प्लस के रहने भयो 2x रहने भयो। अब यो y equals to यो x minus 3 यतातिर डिभाइडमा फाल्दाखेरि के हुन्छ 5 plus 2x divided by x minus 3 आउने भयो। देयरफर हाम्रो के आयो त भन्दा f inverse of x को भ्यालु कति आयो भन्दाखेरि 5 plus 2x by x minus 3 आयो भन्ने कुरा हामीले यसरी बुझ्छौँ, ठिक छ। ल f inverse x आयो। अब क्वेसनले भने अनुसार अकर्डिङ टु क्वेसन हामीलाई के दिएको छ अरे भन्दाखेरि f inverse of g of x चाहिँ हामीले कन्स्ट्यान्ट फङ्सन चाहिँ प्रुभ गर्न छ हैन। अब f inverse को लागि input of g of x, g of x भनेको 7 भयो हैन, g of x value कति दिएको छ 7 छ। सो अब यहाँ x को ठाउँमा कति राख्नु पर्यो, अब f inverse of x हेर्नु, यहाँ x हुँदाखेरि यो ठाउँमा र यो ठाउँमा x छ कि छैन भनेपछि अब यो ठाउँमा 7 भएपछि यो ठाउँमा र यो ठाउँमा 7 हुन्छ भनेको चाहिँ अब 5 plus 2 into 7 by कति हुने भयो भन्दा 7 minus 3। अब एउटा सबै कन्स्ट्यान्ट भ्यालु नै छ भनेपछि त पक्कै पनि न्युमेरिकल भ्यालु नै आउला, न्युमेरिकल भ्यालु आउने बित्तिकै त hence it is prove that it is a constant function, यो त भइहाल्यो है। यो भयो, रेकर्ड त भइरह नि, ठिक छ। 1 घन्टा 11 मिनट भइसकेको छ हैन। ल क्वेसन नम्बर 17 मा हेरौँ हाम्रो के छ भन्दाखेरि f of x दिएको छ, g of x दिएको छ, prove that f inverse of g of x is a quadratic function अरे। अब चाहिँ प्रुभ that वाला आउन थाल्यो। अब क्वाड्रेटिक फङ्सन, अघि लिनियर फङ्सन पढ्यौँ हामीले, लिनियर फङ्सन भनेको कस्तो रे डिग्री 1 भएको वाला पढ्यौँ, अथवा त्यो फङ्सनलाई ग्राफमा प्लट गर्दाखेरि हाम्रो कस्तो आउनु पर्यो भ्याल्यु भन्दाखेरि स्ट्रेट लाइन आउनु पर्यो। अनि सेकेन्ड पढ्यो हामीले कन्स्ट्यान्ट फङ्सन, कन्स्ट्यान्ट फङ्सन भनेको एउटा न्युमेरिकल भ्यालु, एउटा फिक्स न्युमेरिकल भ्यालु आएको हुनु पर्यो। अर्को थर्ड भने अब हामीले पढ्दैछौँ के भनेको त क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ डिग्री 2 भएको इक्वेसन, यानि कि हजुरको क्वाड्रेटिक भनेको यस्तो कि एफ अफ एक्स भनेको चाहिँ स्क्वायर भएको टर्म चाहियो कि स्क्वायर भएको टर्म, एक्स को स्क्वायर भएको टर्म चाहियो, ax square plus bx plus c। Quadratic भनेको चाहिँ यो हो, स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ यो हो, सो that ए को भ्यालु चाहिँ 0 हुनु भएन। ए को भ्यालु 0 हुने बित्तिकै यो के हुन्छ, ए को भ्यालु यदि 0 हुने बित्तिकै एक्स स्क्वायर हट्छ यहाँबाट। एक्स स्क्वायर हट्नु भनेको त के हो त भन्दा एक्स स्क्वायर नै हट्यो भने त यो त bx plus c भयो। bx plus c भनेको के हो त लिनियर फङ्सन हो भनेपछि हाम्रो दिएको क्वेसनको एन्सरमा एक्स स्क्वायर हुनु पर्यो, बरु bx plus c नहोस् मतलब भएन, तर एक्स स्क्वायर चाहिँ हुनु पर्यो। अब हाम्रो एन्सर आउँछ कि आउँदैन भन्ने कुरा त्यो कुरामा हामी विचार गरौँ। ल सल्भ गरेर हेरौँ है त यहाँनिर। अब हामीलाई एमा हामीलाई गिभन के दिएको छ, यो पनि त्यही नै हो, मैले एउटा गरिदिन्छु अर्को आफै है। ल गिभन हामीलाई के दिएको छ अरे भन्दाखेरि गिभन हामीलाई दिएको छ f of x is equals to 2x plus 3 दिएको छ हो।
अनि जी अफ एक्स को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दाखेरि x square plus 2x plus 1 दिएछ। अनि एफ इन्भर्स अफ जिएक्स भनेपछि अब एफ को इन्भर्स निकाल्नु पर्यो, के निकाल्नु पर्यो? फर्स्टमा त एफ इन्भर्स निकाल्नु पर्यो। हियर मैले यो चाहिँ म डाइरेक्ट लेखिदिन्छु, हजुरले चाहिँ आफै लेख्नु है त। एफ इन्भर्स अफ एक्स जुन छ त्यो भनेको x minus 3 divided by 2 हो। अब नाउ हामीले क्वेसनले भनेअनुसार के गर्नुपर्ने छ अरे भन्दा एफ इन्भर्स अफ जिएक्स निकाल्नु पर्ने छ। एफ इन्भर्स अफ जिएक्स यानि कि एफ इन्भर्सको इनपुट के हुन्छ त भन्दा जी अफ एक्स हुन्छ कि। एफ इन्भर्सको इनपुट के हुन्छ? जिएक्स हुन्छ। अब एफ इन्भर्सको इनपुट जिएक्स हुन्छको मतलब जिएक्सको भ्यालु कति दिएको छ हामीलाई? X square plus 2x plus 1 दिएको छ हैन। अब एफ इन्भर्सको इनपुट यो छ। अब यहाँ हेर्नु त एफ इन्भर्समा के छ? एक्स हुँदाखेरि यहाँ एक्स हुन्छ। अब यो एक्सको ठाउँमा नै अब x square plus 2x plus 1 आयो भने त यो एक्सको ठाउँमा पनि त के आउँछ? X square plus 2x plus 1 नै आउँछ नि, अरू त के आउँदैन। भनेपछि अब यसलाई यहाँ के राख्नु पर्यो भन्दाखेरिमा इक्वल्स टु, अब यो एक्सको ठाउँमा के आउने भयो? X square plus 2x plus 1 minus 3 divide by 2 आउने भयो। यो भनेको कति आयो त भन्दाखेरि x square plus 2x 1 minus 3 भनेको नेगेटिभ 2 डिभाइडेड बाई 2 भयो। अर एउटा सबै यो 2लाई अगाडि लिएर आइदिएर 2ले सबैको कोएफिसिएन्टलाई डिभाइड गर्ने हो भने 1 बाई 2 एक्स स्क्वायर आउँछ, प्लस यो 2ले यो 2लाई अब 2x by 2 हुन्छ। यो डिनोमिनेटर सबैमा डिस्ट्रिब्युट गरिदिएको त मैले यसरी बुझ्नु न, सबैलाई डिस्ट्रिब्युट गरिदिएको है। अब डिस्ट्रिब्युट गर्दाखेरि यहाँनिर कति हुन्छ भन्दाखेरि 1 बाई 2 एक्स स्क्वायर भयो, यो 2 2 काटियो यहाँ एक्स भयो, माइनस 2 2 काटियो यहाँ 1 आयो। भनेपछि यो केसमा हेर्नुभयो भने ठ्याक्कै यो ax square plus bx plus c को फर्ममा आएको छ कि छैन? एक्स क्वाड्रेटिक एक्स स्क्वायरको फर्ममा आयो नि त। ए को भ्यालु यो के छ? ए को भ्यालु यसमा 1 बाई 2 छ, बी को भ्यालु यहाँ के छ? अगाडि के पनि छैन भनेपछि यहाँ 1 छ, सो बी को भ्यालु 1, सी को भ्यालु कति छ? नेगेटिभ 1। सो यो भनेको हाम्रो के आयो त भन्दा क्वाड्रेटिक इक्वेसनको फर्ममा आयो। हामीले लेख्ने चाहिँ यतिसम्म मात्रै हो। Hence it is prove that it is quadratic. हामीले यहाँसम्म मात्रै लेख्ने, यो लेख्नु पर्दैन, मैले बुझाइदिएको मात्रै यो x square plus bx plus c को फर्ममा छ भनेर है। ओके, सो अब मैले यो गरिदिएँ। अब यो क्वेसन चाहिँ बी चाहिँ हजुरले आफै है त। So let us move on to question number 18। अब क्वेसन नम्बर 18 मा चाहिँ यहाँ दुईटा क्वेसन, 18 मा चाहिँ एउटा क्युबिक फंक्सन रहेछ, एउटा आइडेन्टिटी फंक्सन रहेछ। म बुझाइदिन्छु के हो कसो भन्ने कुरा चाहिँ पहिला अभियसली। अब क्वाड्रेटिक फंक्सनमा एक्स स्क्वायरको फर्ममा हुनुपर्थ्यो भने क्युबिक फंक्सनमा एक्स क्युबको फर्ममा आउने भयो एन्सर। अब यहाँ एफएक्स नै क्युबिकको फर्ममा छ भनेपछि त दुईटा फंक्सनको कम्पोजिट गरेपछि अभियसली त्यो क्युबिक फंक्सन नै आउँछ, त्यसमा दुई मतको कुरै छैन है। ल यो पनि म गरेर देखाइदिइहाल्छु। अब हामीलाई गिभन के दिएको, सरी ल अब हामीलाई यहाँनिर गिभनमा के दिएको छ है त। गिभनमा हामीलाई यो कुनको भन्दा ए को एन्सर है। म दुइटै गरिदिन्छु यसमा, किनकि क्युबिक र आइडेन्टिटी दुईटा कुरा गरेको थिएँ, त्यही भएर म यसमा दुइटै गरिदिन्छु। गिभन एफ अफ एक्सको भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा x cube plus 2x square plus 1 दिएको छ। अनि जी अफ एक्सको भ्यालु कति दिएको छ अरे भन्दा एक्स माइनस 1 दिएको छ। अब हामीलाई f of g inverse of x चाहियो नि त। F of g inverse of x चाहियो भनेपछि फर्स्टमा हामीलाई के चाहियो त? जी इन्भर्स अफ एक्स चाहियो। जी इन्भर्स एक्स चाहिँ हजुरले निकाल्नु होला। मैले जी इन्भर्स एक्सको भ्यालु चाहिँ डाइरेक्टली यहाँनिर लेखिदिइहाल्छु। जी इन्भर्स एक्सको भ्यालु चाहिँ कति आउँछ भन्दा एक्स प्लस 1 है। जी इन्भर्स एक्सको भ्यालु चाहिँ यो चाहिँ हजुरले निकाल्न आउँछ, त्यही भएर मैले छोडिदिएँ त। जी इन्भर्स एक्स भने एक्स प्लस 1 भयो। नाउ अब हामीले f of g inverse x निकाल्ने। F of g inverse of x यानि कि यसले भन्न खोजेको के हो त भन्दा एफ को इनपुट चाहिँ के हो त? जी इन्भर्स अफ एक्स भयो। अब f of g inverse of x भनेको f of g inverse of x भनेको यहाँ के भयो त भन्दा जी इन्भर्स एक्स भ्यालु हामीले कति निकालेको? एक्स प्लस 1 निकाले हो कि होइन? F of g inverse of x plus 1 आएको। अब एफ अफ एक्स भनेको के छ? X cube plus 2x square plus 1 छ नि होइन। अब यहाँ एक्स हुँदाखेरि यहाँ एक्स क्युब एक्स स्क्वायर थियो, यो एक्सको ठाउँमा अब यदि एक्सको ठाउँमा एक्स प्लस 1 आयो भने यो एक्सको ठाउँमा पनि त एक्स प्लस 1, यो एक्सको ठाउँमा पनि त एक्स प्लस 1 आउने भयो। सो त्यही भएर यहाँ अब के हुन्छ भन्दा एक्स प्लस 1 को क्युब प्लस 2 अनि एक्स प्लस 1 को होल स्क्वायर प्लस 1। अब यो ए प्लस बी को होल क्युबको फर्मुलामा खोलिराख्नुपर्छ भन्ने केही जरुरत छैन, किनकि ए प्लस बी को क्युब छ भने चाहिँ पक्कै पनि त्यो क्युबिक फंक्सन नै छ। Hence it is prove that it is a cubic function. हामीले बुझ्नु निकालेर नै देखाइराख्नुपर्छ भन्ने छैन।
अब यहाँनिर के छ भन्दाखेरि अब बीमा हेरौँ है त। बीमा चाहिँ के दिएको छ, prove that f of f inverse of x are identity function. Identity function भनेको कस्तो हो त भन्दा हजुरले जेसुकै गरे पनि, जस्तै कन्सट्यान्ट फङ्सनमा के थियो एउटा कुरा थियो नि, कन्सट्यान्ट फङ्सनमा जे गरे पनि त्यसले अब न्युमेरिक भ्यालु दिन्थ्यो, यानि कि अब f of x equal to 5 हुँदाखेरि यसले के दिन्थ्यो, यहाँ जेसुकै होस् यसले 5 दिन्छ। हो त्यस्तै अब f of x equals to x यस्तो खालको फङ्सनलाई आइडेन्टिटी फङ्सन भन्छ, यानि कि एउटा यस्तो खालको फङ्सन जसले इनपुट जे थियो त्यही नै आउटपुट दिन्छ, आइडेन्टिटी त्यो इनपुटको आइडेन्टिटी चेन्ज नभइकन यथावत जे थियो त्यही रहन्छ भने त्यस्तो खालको फङ्सनलाई हामीले के गर्ने, आइडेन्टिटी फङ्सन। त्यसले इनपुट पनि एउटै लिन्छ, आउटपुट पनि एउटै दिन्छ, जे लिएको जस्तो। एउटा याद आयो, जैसा खाया वैसे आया, वैसे फिर खाया त गनाया भन्थ्यो कविताले, कोदोको रोटीको याद आयो। ठ्याक्कै हाम्रो बडीको त्यो कोदोको रोटी is identity function होइन, जस्तो खाएको त्यस्तै आयो, that is the identity function. So input जे दियो आउटपुट त्यो आयो भने आइडेन्टिटी फङ्सन आयो। ठाउँ हेरेर इक्जाम्पल याद आउँछ कि। ल ठिक छ। अब यहाँनिर हेरौँ, एफ अफ एक्स दिएको छ, एफ इन्भर्स अफ एक्स। फेरि अब हाम्रो भन्न खोजेको अर्थ यसको एन्सर के हुनु पर्यो त भन्दा एफ अफ एफ इन्भर्स एक्सको भ्यालु चाहिँ हाम्रो एक्स बाहेक अरू आउनु हुँदैन, एक्स मात्रै आउनु पर्यो। ल अब हामी यसको बी को एन्सर चाहिँ गर्नपट्टि लागौँ है त। यो चाहिँ अब यसलाई अन्डु गरौँ पहिला कुरा, अनि यसलाई लक गरौँ है त। यसलाई मेटाइदिउँ, यसलाई पनि अब मेटाइदियो भयो। ल अब यहाँ गिभनमा हामीलाई के दिएको छ अरे भने होइन, अब गिभनमा हामीलाई एफ अफ एक्सको भ्यालु कति दिएको छ, यो बी को एन्सर है, 4x plus 3 divided by 4 दिएको छ, अरू के पनि छैन। एफ इन्भर्स अफ एक्स र एफ अफ एफ इन्भर्स, ए यो त हामीले गरेछौँ साँच्ची, यो 4x plus 3 गर्न त गरेछौँ, तर अब म फेरि यहाँ देखाइदिन्छु रोक्नु है त। यहाँनिर क्वेसन नम्बर कतातिर हो, यहाँनिर f of f inverse of x यो होइन, हामीले यो गरेछौँ सुरुकै क्वेसनतिर हो कि कतातिर हो, गरे जस्तो लाग्यो मलाई। यहाँनिर हामीले यहाँ के छ, f of f inverse x भनेको पनि एक्स निकालेको छ, यहाँ पनि f inverse of f x भनेको पनि एक्स निकालेको छ नि, दुइटैमा एक्स आएको छ कि छैन? हो यस्तो खालको फङ्सन हुन्छ आइडेन्टिटी। अब भनेपछि यो गर्न परेन मैले होइन, यो अब एफ इन्भर्स अफ एक्स निकाल्नुहोस् यसरी, यही पोर्सन अलिकति रिवाइन्ड गर्नुहोस्, हेर्नुहोस् एफ इन्भर्स कसरी निकाल्ने थाहा छ, f of f inverse x कसरी निकाल्यो यहीँ बुझाएको छु, एफ इन्भर्स अफ एक्स निकाल्ने कसरी हो यहीँ बुझाएको छु, दुइटाको भ्यालु एक्स आउँछ, हेन्स प्रुफ हुन्छ। हो यस्तो हो नि त, दिमाग यसरी चल्नुपर्छ र बल्ल अगाडि बढिन्छ। 16, 17, 18, अब लास्ट क्वेसन 19। अब गिभन हामीलाई के दिएको छ भन्दाखेरि फर्स्टकै क्वेसन गऱ्यो हामीले, फर्स्टको क्वेसन गरिदिउँ कि यो क्वेसन गरिदिउँ, जुन गरे पनि एउटा यहाँ यसमा चाहिँ उसको काटेर है म यही गरिदिन्छु। Given f of x equals to 4x plus 2 दिएको छ, अनि जी अफ एक्स भने चाहिँ कति दिएको छ भन्दा 4x plus 3 by 4 छ। अब यसको इन्भर्स फङ्सन निकाल्नु भयो भने जी इन्भर्स एक्स भनेको 4x minus 3 by 4 आउँछ। अब हामीलाई एक्सको भ्यालु के भयो भने चाहिँ यो आइडेन्टिटी फङ्सन हुन्छ भनेको छ। आइडेन्टिटी फङ्सन हुनको लागि त हाम्रो के हुनुपर्छ भन्दा f of g inverse of x equal to x हुनु पर्यो कि परेन? हो यो कन्डिसनलाई लिएर चाहिँ हामी अगाडि गर्छौँ, अगाडि बढ्ने हो। फर यसरी लेख्ने, for f of g inverse of x to be an identity function, to be an identity function, to be an identity function, we must have identity function के त भन्दा we must have f of यहाँ के छ g inverse x हैन, f of g inverse of x is equals to x। Or अब f of g inverse x भनेको के हो त f को इनपुट g inverse x यानि कि 4x minus 3 divided by 4 equals to x हुनु पर्यो। और अब यहाँ हेर्नु है त, अघि मैले जे भनेको त्यही कुरा नै हो। अब यहाँनिर हेर्नु, अब यहाँनिर अघि मैले के भनेको थिएँ भन्दा x हुँदाखेरि x आइरहेछ नि यहाँनिर, सो एक्सको ठाउँमा अहिले एफको इनपुट के छ? 4x minus 3 by 4 भनेपछि 4x minus 3 by 4, यहाँ के छ? 4x minus 3 by 4 नै आउने भयो। सो 4 इन्टु यहाँ के हुन्छ भन्दाखेरि यहाँ हेरौँ है त। सो 4 इन्टु कति हुन्छ? 4x minus 3 by 4, अनि कति छ त भन्दाखेरि पछाडिपट्टि छ माइनस प्लस 2 छ है, प्लस 2 छ भनेपछि यहाँ के हुने भयो? Plus 2 equals to x हुने भयो। अब यो 4 र यो 4 त क्यान्सल आउट भयो। So 4x minus 3 plus 2 equals to x छ। अर भयो, अर अब यहाँ कति छ त भन्दा 4x भयो, यो एक्सलाई यतातिर लिएर आउँदाखेरि के हुन्छ? नेगेटिभ एक्स हुन्छ। अनि माइनस 3 प्लस 2 भनेको माइनस 1 इक्वल्स टु 0 हुन्छ। अर यसलाई के गरौँ भन्दा 4x minus x भनेको 3x भयो, यो 1लाई उता लिएर जाउँ, इक्वल्स टु 1 भयो, x equals to 1 by 3। So एक्सको value 1 by 3 भयो भने चाहिँ हाम्रो दिएको फङ्सन के हुँदो रहेछ भन्दा आइडेन्टिटी फङ्सन हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सो यो सँगै हाम्रो यो एक्सर्साइज चाहिँ भ्याइयो है। क्वेसन नम्बर 19 सम्म मात्रै छ हाम्रो। सो क्वेसन नम्बर 19 सम्म हामीले भ्यायौँ। अब नेक्स्ट च्याप्टर अब हाम्रो के छ त्यो च्याप्टर यहाँनिर नै छ बुक, let me C. अब हाम्रो नेक्स्ट च्याप्टर के छ, हामीले फर्स्टमा चाहिँ अब हामी सिरियली नै अगाडि बढ्छौँ है त। हामीले भर्खरै के पत्ता इन्भर्स फङ्सन भ्यायौँ भनेपछि अब हामी डिभिजन अफ पोलिनोमियल्स भ्याउँछौँ त्यस पछाडि, अनि त्यसरी नै अगाडि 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 हामी बढ्ने है। Okay, so this much for today.